नमस्कार। आज हामी अलिकति यो कम्युनिटी फरेस्ट्रीको बारेमा छलफल गर्छौँ र कम्युनिटी फरेस्ट्री जुन बेला सुरु भएको थियो त्यो बेलाको सामाजिक आर्थिक अवस्था र अहिलेको सामाजिक आर्थिक अवस्था चाहिँ धेरै भिन्न भएको छ। यो अवस्थामा चाहिँ कम्युनिटी फरेस्ट्री के हुन्छ होला, कता जान्छ होला भन्ने बारेमा चाहिँ आज हाम्रो यो छलफलको विषय हो कि जस्तो लाग्यो यो टाइटल हेर्दाखेरि। म यसको लागि चाहिँ हाम्रो लोक मणि सापकोटालाई चाहिँ यो फ्लोर डिस्कसन सुरु गर्नको लागि छोड्दछु। लोक।
हस्, धन्यवाद राजेश दाई, अनि सबैजनामा नमस्कार। मैले यो चाहिँ यो टपिकलाई चाहिँ जस्तो म यसको यो एक्सपर्ट अथवा यसमा मैले रिसर्च गरेको भएर भन्दा पनि मेरो इन्ट्रेस्टको विषय भएको हुनाले मैले यसलाई प्रस्तुत गरिरहेको छु। त्यो भएर मैले कुनै रिसर्च फाइन्डिङ प्रेजेन्ट गर्ने भन्दा पनि जस्तो अब मेरो कुनै अब हामीले योसँग सम्बन्धित कम्युनिटी फरेस्टसँग सम्बन्धित रिसर्च, आफ्नो अनुभव अनि अरू लिटरेचरहरूको आधारमा चाहिँ अनि मैले यो प्रेजेन्ट गरिरहेको छु। र यसको चाहिँ कुनै फाइन्डिङ दिने भन्दा पनि खालि डिस्कसनको लागि चाहिँ जस्तो यो कन्टेक्स्ट बनाउने हिसाबमा चाहिँ मैले यो प्रेजेन्टेसन गर्न खोजेको लागिरहेको हुँ। त्यो भएर अब जस्तो यसमा भएका जुन मैले जे जे सेयर गर्दछु यो चाहिँ सबै कुराहरूमा हामी डिस्कसनको लागि चाहिँ ओपन हुन्छौँ। खालि मैले यसलाई चाहिँ त्यो सेट डिस्कसनको लागि त्यो वातावरण मात्रै सेट गर्नको लागि चाहिँ चाहेको हो। र अनि यहाँ चाहिँ अब सबैले हामी यो अहिलेको यो ग्रुपमा रहेको चाहिँ सबैजना चाहिँ कुनै न कुनै रूपमा कम्युनिटी फरेस्ट्रीमा इन्भल्भ भएको हुनाले यहाँहरूबाट चाहिँ जस्तो यो के हुन सक्ला, कस्तो होला भनेर चाहिँ तपाईँहरूकोबाट इन्ट्रेस्टिङ आइडिया आउँछ, जस्तो तपाईँहरूको भ्यू आउँछ होला भन्ने त्यो अपेक्षा पनि राखेर चाहिँ मैले यो टपिक चाहिँ प्रपोज गरेको हो। अब यसमा गर्दाखेरि मैले यो चाहिँ यसको चाहिँ म यो आउटलाइन चाहिँ यस्तो हुनेछ। जस्तो अब पहिला सुरु चाहिँ मैले कम्युनिटी फरेस्ट यो हाम्रो अहिले डिस्कसनको लागि चाहिँ के हो, कस्तो हो, कम्युनिटी फरेस्ट भन्नाले के बुझ्ने भनेर एउटा त्यो भन्दछु। त्यस पछाडिलाई चाहिँ अनि यो एउटा सफल कम्युनिटी फरेस्ट प्रोग्रामको लागि चाहिँ के चाहिँ चाहिएला भनेर जस्तो अब त्यो एउटा फ्रेमवर्क चाहिँ मैले त्यो प्रस्तुत गर्छु। त्यस पछाडिलाई चाहिँ के के चाहिँ परिवर्तनहरू भयो होला नि त अहिले भएको चाहिँ जस्तो कम्युनिटी फरेस्टलाई इम्प्याक्ट गर्ने खालको भनेर त्यो बारेमा अलिकति मैले चर्चा गरेर अनि चाहिँ यो वे फरवर्ड चाहिँ भनेर जस्तो अब यो चाहिँ उद्देश्य चाहिँ ठ्याक्कै यसमा चाहिँ कुनै यो रिजल्टको यो रिकमेन्डेसन टाइपको उ गर्ने होइन, तर पनि यो चाहिँ हुनसक्छ भन्ने खालकोमा चाहिँ खालि त्यो पनि डिबेटकै लागि चाहिँ मैले प्रस्तुत गर्न खोजेको हो। अब यसमा चाहिँ कम्युनिटी फरेस्ट्रीलाई चाहिँ के हो भन्दाखेरि जस्तो यसलाई चाहिँ यो जेनेरिक सेन्समा चाहिँ हामीले कम्युनिटी फरेस्ट्री बुझ्ने गरेको छौँ, जुनमा चाहिँ जुन फरेस्ट म्यानेजमेन्ट मोडालिटी जहाँ चाहिँ स्थानीय मानिसहरूलाई सहभागिता गराइन्छ त्यसलाई चाहिँ कम्युनिटी फरेस्ट्री भनेर बुझ्दछौँ। तर पनि यो अहिलेको हाम्रो डिस्कसनको लागि चाहिँ अलिकति मैले फोकस गराउनको लागि हाम्रो जुन कलेक्टिभ टाइपको फरेस्ट म्यानेजमेन्ट जहाँ चाहिँ अझ यो चाहिँ खुल्ला रोड जस्तो अब जस्तो हाम्रो मैले उदाहरणको लागि दिनु पर्दाखेरि नेपालमा अब हाम्रो जुन यो डोमिनेन्ट कम्युनिटी फरेस्ट्री मोडल भन्छ नि त्यो चाहिँ खालको जस्तो अब नाकि जस्तो अब कबिलियती वन जस्तो आउन चाहिँ तिनीहरू जस्तो कबिलियती वन जस्तो अब हाम्रो नेपालकोमा जस्तो बफर जोन कम्युनिटी फरेस्ट टाइपका तिनीहरू पनि कम्युनिटी फरेस्ट्रीकै अम्ब्रेलाभित्र आउने हुँदाहुँदै पनि उनीहरूको चाहिँ अलिकति स्पेसिफिक टाइपको अब्जेक्टिभ रहेको चाहिँ मलाई लाग्दछ। जस्तो अब लिज होल्डको चाहिँ मानौँ उसको यो अलिक विपन्नको चाहिँ जीविकोपार्जन सुधारको लागि अलिकति त्यो मुख्य उद्देश्य भयो भने प्रोटेक्टेड एरियाभित्र रहेकाहरूको चाहिँ जस्तो अब कन्जर्भेसनलाई पनि कन्ट्रिब्युट गर्ने टाइपको भयो। तर अब अर्को चाहिँ हाम्रो डोमिनेन्ट उसको लागि चाहिँ अलिकति यो चाहिँ खुल्ला रोडमा चाहिँ जतापट्टि लगे पनि हुने भन्ने टाइपको अब फरेस्ट प्रोडक्ट, ग्रिनरी अथवा इन्भाइरोमेन्ट सर्भिसेस त्यो चाहिँ उपभोक्ताले छान्न पाउने खालको भन्ने त्यो ओपन चाहिँ रहेको छ हो त्यो खालको चाहिँ। र अनि त्यसले चाहिँ धेरै कभरेज गरेको हुनाले त्यो खालको चाहिँ मोडलहरू चाहिँ कसरी चाहिँ जान्छ होला, कसरी लैजानुपर्छ होला भन्ने खालकोमा चाहिँ त्यो डिस्कस गर्नको लागि चाहिँ मैले त्यसमा अलिकति चाहिँ यो साँघुरो चाहिँ बनाएर त्यो यो डिस्कसनको लागि चाहिँ त्यो कम्युनिटी फरेस्टको चाहिँ त्यो दायरा अलि साँघुरो बनाउन खोजेँ। अनि यसमा चाहिँ अब एउटा सफल कम्युनिटी फरेस्ट्री प्रोग्रामको लागि चाहिँ के के कस्तो अवस्था रहनुपर्छ होला भन्दाखेरि चाहिँ जस्तो जहीँ पनि यो राइट्स चाहिँ अब स्ट्रङ हुनुपर्छ र त्यसलाई चाहिँ सेक्योर हुनुपर्छ टेन्योर चाहिँ, जस्तो अब त्यसलाई चाहिँ चेन्ज भइ नरहने, उनीहरू ढुक्कसँग उपभोक्ताहरू हुन सक्ने भन्ने गर्नुपर्छ भने जस्तो त्यसै गरी पोलिसीले सपोर्ट गर्नुपर्छ अनि रेगुलेसन पनि चाहिँ इनेबलिङ टाइपको हुनुपर्दछ भन्ने भयो। जस्तो अब गभर्नेन्सका कुराहरू त जहिले हामीले सबैतिर गरिरहेछौँ, यसलाई चाहिँ अलिकति सपोर्टिभ टाइपको इफेक्टिभ हुनु पर्यो, जस्तो यो सहभागिता गर्नलाई सक्ने खालको, अलिकति सबैलाई चाहिँ सहभागिता गराउने खालको, जस्तो अब यसमा चाहिँ डिफ्रेन्ट स्टेक होल्डर ग्रुपमादेखि अनि कम्युनिटीभित्रैका पनि जस्तो अब जो कमजोर पक्षहरू, जस्तो हामीले महिला, अब विपन्न, अब नेपालको कन्टेक्समा गर्दाखेरि दलितहरू भन्छौँ, जो चाहिँ अलिकति अब भोइसलेस भन्छौँ, उनीहरूलाई पनि चाहिँ लिएर आउनको लागि जस्तो त्यो स्पेस अनिखेर जस्तो त्यो इन्फर्मेसन अनि त्यो खालकाहरू पनि त्यहाँ चाहिँ सामुदायिक वनको प्रोग्राममा त्यो हुनुपर्दछ भन्ने भयो भने जस्तो अब कुनै पनि प्रोग्रामले चाहिँ जस्तो कम्युनिटी फरेस्ट प्रोग्रामले चाहिँ स्थानीय आवश्यकता छन त यसले जस्तो सबै स्टेक होल्डरहरूको कुनै न कुनै रूपमा उनीहरूको चाहिँ आवश्यकताको अथवा उनीहरूको इन्ट्रेस्टको सम्बोधन गर्नुपर्छ, तर विशेष त जसले चाहिँ यो वन व्यवस्थापनको चाहिँ स्थानीय तहमा चाहिँ लिडरसिप लिड गर्छन् उनीहरूको चाहिँ आवश्यकता चाहिँ एकदमै सम्बोधन गर्नै पर्छ भन्ने चाहिँ हो। त्यस्तै गरी अब यो सामुदायिक वन चाहिँ फ्लेक्जिबल र एड्याप्टिभ पनि हुनुपर्छ भन्ने हो। यो चाहिँ कुन कन्टेक्स्टमा पनि हो भने जस्तो हाम्रो अब भन्न त स्थानीय समुदायहरूले अगाडिदेखि नै जस्तो यो सदियौँदेखि चाहिँ वन व्यवस्थापन गर्दै आइरहेको भन्दा पनि हामीले जुन प्र्याक्टिस गरिरहेको कम्युनिटी फरेस्ट्री प्रोग्राम चाहिँ अलिक यो फर्मल टाइपको अनि हामीले चाहिँ साइन्टिफिक एङ्गल पनि लिएर आउने ओर्ने र अनि त्यो बारे सबै कुन कस्तोमा गइरहेको छ भने थाहा नभएको र अनि हाम्रो जुन ठाउँमा चाहिँ कम्युनिटी फरेस्ट प्र्याक्टिस गर्छौँ त्यसमाको पनि अवस्था चाहिँ चेन्ज भइरहने हुँदाखेरि यसलाई चाहिँ त्यो अवस्था चेन्ज हुँदाखेरि कम्युनिटी फरेस्ट प्रोग्राम पनि चाहिँ त्यसलाई चाहिँ आफूले त्यसमा चाहिँ रेस्पोन्ड गर्नुपर्ने हुँदाखेरि अलिकति फ्लेक्जिबल र एडाप्टिभ हुनुपर्छ भन्ने हो भने अब प्रोग्राम अगाडि बढाउनलाई रिसोर्स पनि चाहियो र अनि अहिले चाहिँ जस्तो यो रिसोर्सकै अर्को माध्यम चाहिँ मार्केट पनि भएको हुनाले त्योसँग चाहिँ लिङ्क हुनुपर्छ भन्ने हो। अनि त्यसै गरी जस्तो कम्युनिटी फरेस्ट्रीका सबै स्टेक होल्डर जस्तो कम्युनिटीदेखि अब यसलाई चाहिँ सपोर्ट गर्ने अरू चाहिँ गभर्मेन्ट अथवा सिभिल सोसाइटी अर्गनाइजेसनहरूको पनि उनीहरूको पनि क्षमता चाहिँ विकास हुनुपर्छ र टेक्नोलोजीसँग पनि जोडिनुपर्छ भन्ने चाहिँ हो। अब त्यस्तै गरी यो म सामुदायिक वनसँग सम्बन्धित चेन्जहरूकोमा प्रवेश गरेँ। त्यसमा चाहिँ अलिकति सामुदायिक वन कार्यक्रमभित्रकै चाहिँ कस्ता खालका चेन्जहरू भइरहेछन् भन्नेमा चाहिँ गर्दा यो चाहिँ जस्तो यो कम्पेरिजनको कुरा गर्दा जुन बेला चाहिँ हाम्रो यो 1980-90को दशक जुन बेला कम्युनिटी फरेस्ट प्रोग्राम सुरु भएर अहिलेसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ यसको चाहिँ स्कोप अथवा यसको दायरा चाहिँ एकदमै फराकिलो भइरहेको चाहिँ अब पाइन्छ। त्यसले जस्तो अब सुरुका अवस्थामा यसको खालि विशुद्ध चाहिँ खालि यो डिफरेस्टेसन र डिग्रेडेसन चाहिँ एड्रेस गर्ने र अनि बेसिक निड चाहिँ स्थानीय तहका बेसिक वन पैदावारको निड चाहिँ एड्रेस गर्ने थियो भने पछाडि आउँदाखेरि चाहिँ अब डिफ्रेन्ट जेनेरेसन इस्यु जे जे भनेर भन्दा पनि अब जस्तो लाइभलीहुडका कुराहरू अनि इन्क्लुजनका कुराहरू अहिले आएर क्लाइमेट चेन्जका कुराहरू गरेर यसमा चाहिँ धेरै कुराहरूमा चाहिँ जस्तो कम्युनिटी फरेस्ट्रीबाट चाहिँ योगदान गराउने खालको चाहिँ राखिएको छ। त्यो हुँदाखेरि यसको एउटा पाटो त कस्तो रह्यो भने अब यसको चाहिँ अलिकति रेलिभेन्स चाहिँ बढायो, त्यो राम्रो कुरा भयो, तर सँगसँगै यसलाई चाहिँ के पनि भयो भन्दा व्यवस्थापनको लागि चाहिँ एकदम अलिकति कम्प्लेक्स पनि भइरहेको छ भने चाहिँ अनि अर्को चाहिँ फोकस पनि के चाहिँ एचिभ गर्ने त भन्ने खालको चाहिँ त्यो फोकस पनि चाहिँ हराइरहेको हो कि जस्तो भन्ने चाहिँ देखिन्छ। त्यस्तै गरी अब यो चाहिँ जुन कम्युनिटी फरेस्ट्रीको चाहिँ जस्तो कभरेज चाहिँ बढिरहेको, जस्तो अब हामीले समुदायकै कुरा गर्दाखेरि अब हामीले नेपालमा त्यही जुन चाहिँ एउटा मोडल भन्यो त्यसमै गर्दाखेरि अब 20-22 हजार चाहिँ समुदायमा पुग्ने, त्यस्तै गरी वन चाहिँ ठुलो क्षेत्र जस्तो अब 20 to 23 million के अरे more than 2 million hectare चाहिँ वन चाहिँ त्यसभित्र आउने होइन। अनि त्यसरी गर्दाखेरिलाई जस्तो अब चाहिँ यो साइज नै पनि ठुलो साइज भइसकेपछि यसले पनि जस्तो अब स्टेक होल्डरहरूको चाहिँ यसमा चाहिँ चासो बढाएको छ होइन, त्यो चाहिँ पक्कै पनि राम्रो हो, यो चाहिँ यसको प्रोफाइल बढ्नु। तर अब सँगैसँगै यसलाई चाहिँ यो यसको आकार बढ्दै जाँदाखेरि चाहिँ यसलाई व्यवस्थापन गर्न चाहिने रिसोर्सहरू चाहिँ अनि पनि बढी चाहिएको छ। जस्तो अब हामीले कुरा गर्दाखेरि अब स्टाफ नै पनि जुन हामीले नेपालकै कुरा गऱ्यौँ भने त्यो 22,000 कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नको लागि उनीहरूले राम्रोसँग वन व्यवस्थापन गर्नको लागि चाहिँ सपोर्ट गर्नलाई ह्युमन रिसोर्स नै गभर्मेन्टकै साइडबाट पनि कति चाहिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले सिग्निफिकेन्टली बढेको चाहिँ अनुभव गर्न सक्दछौँ भने त्यसै गरी अब अर्को चाहिँ रिसोर्ससँगैको कुरा जोड्दाखेरि चाहिँ जस्तो अब सुरुका अवस्थामा चाहिँ यो अलिअलि चाहिँ जस्तो एक्सटर्नल फन्डिङ सोर्सेस अथवा डोनरहरूकोबाट चाहिँ सुरु भएकोमा चाहिँ पछाडि अब त्यो चाहिँ घट्दै गइरहेको चाहिँ प्याटर्न देखिन्छ। जस्तो अब यसलाई चाहिँ कसैले डोनर फटिग भन्छन्, कसैले अब प्रायोरिटी चेन्ज भन्लान्, तर जे भए पनि जस्तो यिनीहरू चाहिँ जस्तो वैदेशिक सहयोग चाहिँ।
घटिरहेको चाहिँ रियालिटी हो। अनि यसकोमा चाहिँ यसको एउटा के चाहिँ हो भने जस्तो रिसोर्ससँगै चाहिँ अलिअलि चाहिँ जस्तो गाइडेन्स पनि अथवा उनीहरूको इन्ट्रेस्ट पनि आउने हुँदाखेरिलाई जस्तो अब सब कुनै बेला त राम्रो पनि हो एक्सपर्टिज आउँदा, तर सधैँ कतिखेर चाहिँ सँगै आउने उनीहरूको चाहिँ गाइडेन्सहरू लोकल रियालिटीसँग म्याच नहुने अवस्थामा अब चाहिँ जस्तो यो बाहिरबाट रिसोर्स चाहिँ कम आएर अनि गभर्मेन्टमा अथवा लोकल रिसोर्समै बढी डिपेन्ड हुनुपर्दाखेरि कन्ट्रोल पनि चाहिँ लोकल लेभलमै बढेको हो भन्ने चाहिँ ऊ छ। तर अब त्योसँगै के चाहिँ भएको देखिन्छ भने जस्तो पहिला पहिला चाहिँ यो कुन मोडल जस्तो के गर्दाखेरि चाहिँ सिएफ प्रोग्राम मोर इफेक्टिभ हुन्छ यसलाई चाहिँ भनेर डिफ्रेन्ट त्यो ट्रायलहरू, टेस्टहरू, पाइलटहरू हुन्थ्यो, तर अब त्यस्तोहरू चाहिँ कम भइरहेको छ। त्यो भए चाहिँ अलिकति चाहिँ जस्तो कम्युनिटी फरेस्ट्री चाहिँ एउटा अलिकति यो के अरे फ्लेक्सिबिलिटी चाहिँ कम भइरहेको हो कि भन्ने खालको चाहिँ त्यो पनि अब्जर्भेसन चाहिँ देखिन्छ। अनि अब त्यो त रह्यो अघि सामुदायिक वनको भित्रकै अवस्था, जस्तो अब बाहिर चाहिँ यो चाहिँ जुन कन्टेक्स्टमा रहिरहेको छ नि हो त्यसमा चाहिँ के के चाहिँ परिवर्तन भए भन्ने कुरामा चाहिँ जस्तो एउटा त पूर्वाधारहरूका चाहिँ एक्सपान्सन भयो, त्यसमा चाहिँ जस्तो अब हाम्रा चाहिँ सबैतिर जस्तो नेपालमै पनि अन्तै पनि गऱ्यौँ, जस्तो अब नेपालमा त अझै विशेष देखिन्छ यसलाई चाहिँ सायद यो कस्टमा अनि जस्तो जग्गा प्राप्तिका कुराहरू अरूले गरेर पनि होला, जे पनि वनमै जाने, बाटो बनाउनु पऱ्यो भने वनमै, एयरपोर्ट बनायो भने वनमै, अहिले टुरिज्मका इन्फ्रास्ट्रक्चरहरू पनि वनमै, अब ड्यामहरू आउने सबै वनमै गर्दाखेरि जस्तो एउटा चाहिँ वन नै चाहिँ कम हुने अनि त्यस्तो अवस्था छ भने यसले पनि पक्कै कम्युनिटी फरेस्ट प्रोग्रामलाई असर गर्दछ। त्यस्तै गरेर अब इकोनोमी नै पनि जस्तो अब पहिलाको चाहिँ यो बार्टर अथवा लोकल बेस्ड यो उसो इकोनोमीबाट अहिले चाहिँ अलिकति मोनिटाइज र त्यो खालको इकोनोमीमा गरिरहँदाखेरि कम्युनिटी फरेस्ट्रीमा पनि त्यही नै चाहिँ फ्रन्टमा चाहिँ डेलिभर गर्ने प्रेसर बढी छ। जस्तो अब पहिला जस्तो यो कल्चरल भ्यालु अब अरू त छ कि तिनीहरूको इम्पोर्टेन्स, तर त्यसले पनि केही गर्ला, तर अब जबसम्म चाहिँ यो कम्युनिटी फरेस्ट्रीले मान्छेलाई इकोनोमिक भ्यालु राख्ने उहरू चाहिँ गर्दैन त्यसमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट चाहिँ कम हुने जस्तो चाहिँ देखिएको छ। त्यस्तै गरी अब अपर्च्युनिटीका कुराहरू गर्दाखेरि पनि गाउँ गाउँमै अथवा मै पनि जस्तो इकोनोमिक अपर्च्युनिटीहरू चाहिँ मान्छेका लागि बढिरहेको छ भने अब सँगैसँगै मान्छेका चाहिँ मोबिलिटी चाहिँ सजिलो भएको छ, जस्तो सहरमै जाने अथवा वैदेशिक रोजगारहरूबाट गरेर मान्छेहरूलाई चाहिँ जस्तो आफ्नो चाहिँ समय अन्त लागू गराउन, अन्त बेच्न सक्ने चाहिँ अलिक अझै सहज अवस्था चाहिँ आउँदाखेरि चाहिँ जस्तो अब यो कम्युनिटी फरेस्ट्रीको पार्टिसिपेसन जहाँ चाहिँ हाम्रो धेरै अवस्थामा चाहिँ जस्तो भोलिन्टरी कन्ट्रिब्युसन हुन्छ त्यसमा चाहिँ अनि गर्न नसक्ने अथवा उनीहरूको जस्तो इन्ट्रेस्ट नै मात्रै पनि नभइकन जस्तो अब यो इकोनोमी र अरू सबै अपर्च्युनिटीले गर्दाखेरि मान्छे भोलिन्टरी कन्ट्रिब्युसन गर्न नसक्ने पो हो कि भन्ने त्यो खालको अवस्थामा देखिएको छ भने अब लाइभलीहुडकैमा पनि जस्तो जतिखेर चाहिँ मान्छे खेतीपातीमा निर्भर उनीहरूको चाहिँ जीविकोपार्जन थियो त्यो चाहिँ अलिकति यो कम्युनिटी फरेस्ट्रीको हाम्रो प्र्याक्टिसमा अलिकति बढी कनेक्टेड हुनेमा अहिले मान्छेले खेतीपाती नै कम गरिरहेको अवस्थामा चाहिँ अब फेरि पनि कम्युनिटी फरेस्ट्री कस्तो चाहिँ हुन्छ त यो अब यसले चाहिँ जुन त्यो लिङ्क नहुँदाखेरि चाहिँ कतिको अझै कम्युनिटी फरेस्ट्रीको चाहिँ अहिलेको चाहिँ जुन हाम्रो म्यानेजमेन्ट चाहिँ रेलिभेन्ट छ उनीहरूलाई चाहिँ मान्छे कतिको इन्ट्रेस्टेड हुन्छन् भन्ने खालकोमा पनि क्वेसन रहिरहेको छ भने अब क्लाइमेट चेन्जले चाहिँ इम्प्याक्ट गर्ने यो सँगै आउने डिजास्टरहरू भयो, अब अहिले रिसेन्टली चाहिँ कोभिड आयो अनि त्यो हुँदाखेरि यिनीहरूले चाहिँ जस्तो अब मान्छेको यसले चाहिँ मोबिलिटी बढाउने अनि जस्तो अब उनीहरूको चाहिँ अरू आवश्यकताहरू पनि चेन्ज गराउने अनि यी सबै कुराहरू र अनि उनीहरूको अब जीविकोपार्जन नै पनि चेन्ज हुन्छ होला भन्ने खालकोमा चाहिँ गर्दाखेरि यसले पनि चाहिँ अब कम्युनिटी फरेस्टमा कस्तो चाहिँ असर गर्दछ भन्ने खालको चाहिँ अझ पनि यो क्वेसनहरू रहि नै रहेको छ। अनि अब यही आधारमै रहँदाखेरि चाहिँ जस्तो धेरै खालका क्वेसनहरू चाहिँ कम्युनिटी फरेस्ट्रीमा रहेको छ। जस्तो अब एउटा त हामीले सुरु गर्दाखेरि के चाहिँ निडहरू चाहिँ जस्तो अब हामीले गऱ्यौँ भने जस्तो अब पहिला सुरु दाउरा पत्करका फोडरहरू थियो, त्यस्तो खालको निडले नै मान्छेलाई एट्र्याक्ट गर्न सक्थ्यो भने अब जस्तो अनि अहिले चाहिँ त्यो खालका निडहरू चाहिँ अलिक घट्दै गइरहेको छ। जस्तो अब धेरै ठाउँमा चाहिँ जस्तो अब दाउरा चाहिँ सित्तैमा नदिँदाखेरि पनि चाहिँ उपभोक्ताहरूले प्रयोग नगर्ने गर अब त्यो हुँदाखेरि काठ त्यो दाउराहरू त जङ्गलमै थुप्रिएर फायर हेजार्ड बन्ने ओर्नेदेखि चाहिँ अनि जस्तो अब अहिले बरु काठको चाहिँ अलिकति माग बढेको चाहिँ मान्छेहरूको आय शक्ति बढेको, उनीहरू घर सर बनाउने विकास निर्माणका कुराहरू हुँदाखेरि तिनीहरूको चाहिँ डिमान्ड भएको चाहिँ त्यसमा चाहिँ स्विच भएको, अब अरू पानीका चाहिँ जस्तो खालको डिमान्डहरू बढेको छ त्यो खालकोमा चाहिँ अनि हाम्रो सामुदायिक वनको ले चाहिँ त्यसमा चाहिँ रेस्पोन्ड गरिरहेको छ त भन्ने खालको छ भने अनि सँगैसँगै मान्छेको चाहिँ जुन अवस्था चेन्ज मोबिलिटी अरू अरू जस्तो मान्छेको अपर्च्युनिटी कस्टहरू बढ्दै गर्दाखेरि तिनीहरूका लागि र अनि क्षमता गर्दाखेरि उनीहरू चाहिँ सहभागी हुनको लागि चाहिँ नि त्यो खालको अब बदलिँदो परिस्थितिमा चाहिँ उनीहरूको सहभागिताको लागि चाहिँ सहज वातावरण बनेको छ त भन्ने छ भने त्यस्तै गरेर अब रेगुलेसन पनि जस्तो हाम्रो अब बदलिँदो अवस्थामा चाहिँ हाम्रो रेगुलेसन गर्ने वे पनि चेन्ज भइरहेछ त, यो सपोर्टिभ भइरहेको छ त भन्ने छ। जस्तो यसमा केमा चाहिँ लिङ्क गर्न सकेला भने जस्तो अब टेक्नोलोजी कुराहरू, जस्तो अब सबै कुराहरू अरू रेगुलेसनहरू चाहिँ अहिले टेक्नोलोजीसँग जोडिएर पहिलाभन्दा सहज हुँदाखेरि चाहिँ हाम्रो कम्युनिटी फरेस्टसँग चाहिँ रेगुलेसनका सपोर्टका कुराहरू जस्तो टेक्नोलोजी युज भएर सिम्प्लिफाई भएका छन् त भन्ने छ भने जस्तो यी सबै यो बदलिँदो अवस्थामा चाहिँ गएर जस्तो आफूलाई चाहिँ कम्युनिटी फरेस्ट प्रोग्रामले चाहिँ चेन्ज गराउनको लागि चाहिँ यो कतिको फ्लेक्सिबल छ, जस्तो यो चाहिँ यो एउटा त जस्तो हेर्ने नै जस्तो यो कसरी चेन्ज भइरहेको छ भनेर रिभ्यू गर्ने चाहिँ सिस्टम छ त, अनि त्यस पछाडि त्यहाँबाट आएका कुराहरूबाट चाहिँ या आफूलाई सुधार गर्नको लागि हाम्रो चेन्ज गर्ने मेकानिजम छ त भन्ने खालको छ। अनि त्यस्तै गरी यी सँगैको उसको लागि चाहिँ क्षमतामा पनि जोडिन्छ सबै, जस्तो उपभोक्ताहरूदेखि सपोर्ट गर्नेहरूको पनि। जब यी सबै चेन्ज हुँदाखेरि चाहिँ अनि यो सरकारवालाहरूको चाहिँ क्षमता त्यो अनुसारको चाहिँ आफूले चाहिँ अपडेट हुने ओर्ने सिस्टम चाहिँ त्यो छ त भन्ने खालको चाहिँ यो तमाम प्रश्नहरू चाहिँ जस्तो यिनीहरू त उदाहरण भएको क्वेसनहरू जस्तो यावत प्रश्नहरू चाहिँ सृजना भएका छन्। अनि अब यस्तै उसमा गर्दाखेरि जस्तो हाम्रोमा चाहिँ यो पाटोमा चाहिँ अलिकति धेरै चाहिँ रिसर्च अब अलिअलि त छ, तर अब यो ठुलो यो सबै क्वेसनहरू कभर गर्ने खालका चाहिँ एसेसमेन्टहरू भएका छैनन्। अनि त्यो हुँदाखेरि जस्तो अब अलिकति चाहिँ एउटा चाहिँ फेरि पनि एउटा यसलाई रिभ्यू नै गरेर के के चाहिँ जस्तो मान्छेहरूलाई के चाहिँ कस्ता आवश्यकताहरू छ होला मान्छेहरूको त्यो हेर्नुपर्ने हुन्छ भने जस्तो अब यो आवश्यकताहरू हेर्दाखेरि जस्तो पक्कै पनि समय जुन बेला 1980s 1990sबाट अहिले चेन्ज भएको छ भने एउटै उसमा पनि एउटा समुदायदेखि अर्को समुदायमा चाहिँ आवश्यकता यसको चाहिँ फरक हुने, अनि जस्तो अब यसलाई चाहिँ उसकोमा पनि के अरे कम्युनिटी फरेस्टको अब गर्दाखेरि नि साइजले अनि कम्युनिटीको नेचरले फरेस्ट टाइपले अनि जस्ता कुराहरूले अथवा बजारसँग नजिक र टाढाको कुराहरूले पनि यो चेन्ज हुने हुँदाखेरि जस्तो त्योमा चाहिँ कस्तो चाहिँ आवश्यकता चाहिँ अहिले मान्छेहरूकोमा छ अनि उनीहरू चाहिँ कुन अवस्थामा चाहिँ अहिले कम्युनिटी फरेस्टमा सहभागी हुन चाहिँ इच्छुक छन् र अनि उनीहरूको त्यो क्यापेसिटी छ भन्ने खालको कुराहरू चाहिँ फेरि हेरेर अनि त्योसँग चाहिँ अब हाम्रा कम्युनिटी फरेस्ट प्रोग्राम चाहिँ फेरि रिअलाइन हुनुपर्छ होला जस्तो लाग्छ भने सँगसँगै अरू चाहिँ जुन यसलाई सपोर्टिभ इन्स्टिट्युसनहरू अनि यसको चाहिँ गभर्नेन्स पनि चाहिँ चेन्ज हुनुपर्छ होला जस्तो लाग्छ। जस्तो अब मैले एउटा देखेकोमा चाहिँ जस्तो के होला भने अब आफैले पनि मैले काम गरेको र जस्तो कम्युनिटी फरेस्ट्रीमा हेर्दाखेरि चाहिँ अनि अरू पनि हेर्दाखेरि जस्तो यो हाम्रो कम्युनिटी फरेस्टको अहिले हेरौँ न संरचना सपोर्ट गर्ने उसमा चाहिँ जस्तो यो रेन्ज पोस्ट बेस्ड यो जुन सुरुको उसमा जस्तो हाम्रो रेन्ज पोस्टमा एकजना रेन्जर, अब अहिलेलाई एएफओ भन्छौँ अफिसर, अनि र अनिखेर अरू चाहिँ वनरक्षक र बकासाले चाहिँ जुन सपोर्ट गर्ने थियो त्यो चाहिँ जस्तो अब पहिला सायद यो चाहिँ अलिक ट्रेडिसनल टाइपको चाहिँ अब यो कम्युनिटी फरेस्ट्री भन्दा पनि मोनिटरिङ। हेलो,
भाइ।
ए म यहाँ आयो फेरि हरायो कि भनेर हो, सुनिरहेको छ होइन दाइ? म त यहाँ डिस्कनेक्ट भयो कि भनेर। अनि जस्तो अब त्यो संरचनाकै कुरा गर्दाखेरि जस्तो हाम्रो चाहिँ सपोर्ट गर्ने उसमा अब सामुदायिक वन जस्तो पहाडतिर चाहिँ हाम्रो लगभग सबै वनहरू चाहिँ सामुदायिक वनले ढाकिसकेको अवस्थामा पनि हाम्रो चाहिँ पहिलाकै संरचना जस्तो एकजना चाहिँ प्राविधिक अरू वनरक्षकहरू अरू हुँदाखेरि चाहिँ त्यस्तै खालको चाहिँ मेकानिजम रहिरहेको जस्तो अब त्यसमा चाहिँ एउटा जस्तो खालि इमेजिनेरी सिचुएसन चाहिँ जस्तो त्यसको साटो चाहिँ बरु प्राविधिकहरू नै चाहिँ धेरै भएर अनि प्रत्येक समूहहरूलाई चाहिँ अलिकति बढी फ्रिक्वेन्टली सपोर्ट गर्न ओर्न सक्ने अवस्था हुन्थ्यो भने कस्तो हुन्थ्यो होला भन्ने चाहिँ त्यो छ भने जस्तो अब हाम्रोमा चाहिँ खालि देशैभरिकोमा चाहिँ जस्तो एउटै खालको चाहिँ जस्तो यो सामुदायिक वनका प्रक्रियाहरू सबैहरू चाहिँ एउटै अनि अब कार्ययोजनाहरू उस्तै बनाउने प्रक्रियाहरूको साटो चाहिँ अब वनको अनि हेर लोकल उहरू अनुसारको चाहिँ जस्तो प्रक्रिया नै फरक हुने, त्यसको कम्प्लेक्सिटी पनि कम हुने, जस्तो कार्ययोजनाको पनि छोटो हुने त्यस्तो खालको चाहिँ हुन्थ्यो भने चाहिँ जस्तो कस्तो हुन्थ्यो होला त्यो भएर त्यो खालको चाहिँ फ्लेक्सिबिलिटीहरू चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ। जस्तो अब नेपालकै कुरा गर्दाखेरि चाहिँ अहिले जुन प्रदेशकोमा जस्तो अहिले अब यो फेडरल गभर्नेन्समा जाँदाखेरि चाहिँ अब अनि त्यहीँबाट प्रदेश कोहीमै पनि जस्तो अब हाम्रो वनको अवस्थाहरू कम्युनिटी फरेस्टको कन्टेक्स्ट फरक हुँदा एउटा चाहिँ त्यहाँ लेभलमा र अनि त्यहाँबाट पनि लोकलमा जाँदाखेरि त्यो लोकल लेभलमा पनि चाहिँ त्यो यो चाहिँ जस्तो लोकल कन्टेक्स्टलाई चाहिँ रेस्पोन्ड गर्ने खालको चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ हुनुपर्छ होला जस्तो लाग्दछ भने अनि फेरि पनि अब हामीले चाहिँ जस्तो यो कति कुराहरू चाहिँ यो गर्दै सिक्दै गर्ने अवस्थामा गर्दाखेरि चाहिँ जस्तो मानौँ न अब कति चाहिँ रेगुलेसन कुन लेभलसम्मको रेगुलेसन चाहिँ ठिक त, त्यसले गर्दाखेरि कति लेभलसम्मको चाहिँ रेगुलेसन गर्दाखेरि चाहिँ यो कम्युनिटी फरेस्ट्री चाहिँ लोकल कम्युनिटीको लागि चाहिँ एफेक्टिभ रहिरहन सक्छ भन्ने कुराहरू चाहिँ जस्तो यो चाहिँ रिभ्यू गर्ने, टेस्ट गर्ने अनि कति सपोर्ट गर्नुपर्छ भन्ने खालका त्यसमा चाहिँ त्योहरू जस्तो अब ट्याक्सका कुराहरू पनि आइरहेको छ। जस्तो अब यो चाहिँ कुन कन्टेक्स्टमा भने जस्तो हाम्रो प्रायः चाहिँ सामुदायिक वनहरूले चाहिँ आफ्नो आम्दानी चाहिँ स्थानीय विकासमै खर्च गरिरहेको अवस्थामा त्यो ट्याक्स कति सान्दर्भिक अथवा त्यसमा चाहिँ उनीहरूले कति चाहिँ स्थानीय विकासमा गएर कति चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्ने हो, अनि यस्तो कुराहरू पनि चाहिँ जस्तो यो हेरेर विभिन्न उसमा ट्रायल गरेर चाहिँ यसलाई चाहिँ गरेर एउटा ब्यालेन्स पत्ता लगाउनु पर्छ होला जस्तो लाग्छ। जस्तो त्यही गरी चाहिँ म्यानेजमेन्ट प्लानमा पनि कतिसम्मको चाहिँ डिटेल चाहिँ राख्ने त, अब त्यो पनि कुन खालको वनको लागि चाहिँ कतिसम्मको चाहिँ डिटेल म्यानेजमेन्ट प्लान त्यो रिगोरमा जाने र कुनलाई चाहिँ कस्तो गर्ने भन्ने यो पनि चाहिँ ट्रायल गरेर चाहिँ अनि यसमा चाहिँ फ्लेक्सिबल हुनुपर्छ होला भन्ने खालको चाहिँ यो जेनेरिक चाहिँ मेरो जस्तो अब्जर्भेसन अथवा यो चाहिँ डिबेटकै लागि चाहिँ मैले यो आइडिया होला नि भन्ने चाहिँ लाग्यो। त अब मैले यति नै भन्दै मेरो चाहिँ यो प्रेजेन्टेसन टुङ्ग्याएँ। अब यसमा सबै कुराहरूमा चाहिँ यहाँहरूको चाहिँ अब आफ्नो चाहिँ अब्जर्भेसन आइडियाहरू चाहिँ सेयर गर्नको लागि चाहिँ आग्रह गर्दछु।
हस् त लोक, धेरै धेरै धन्यवाद। अब मुख्य कुरा चाहिँ कम्युनिटी फरेस्ट्रीको अघि नै पनि भन्छ, जुन हिसाबले कम्युनिटी फरेस्ट्री सुरु भएको थियो त्यो अवस्था कम्युनिटीको चेन्ज भएको छ। त्यो भएको हुनाले चाहिँ अब कम्युनिटी फरेस्ट्री कता जाला के जाला भन्ने कुराहरू, कम्युनिटीको पार्टिसिपेसन कस्तो होला, अबको मोडालिटी के हुनु पर्ला भनेर लोकले जुन एउटा अवधारणा जस्तो चाहिँ प्रस्तुत गर्नुभयो। अब म चाहिँ यो छलफलको लागि यो फ्लोर ओपन गर्छु। फर्स्टमा बोल्नु हुनेले साबिककै नियमअनुसार बोलिदिनु भयो हुन्छ र त्यसपछि चाहिँ यहाँ नाम टाइप गरिदिनु होला।
एकदम।
म कुरा गरौँ
अब कोही नभएको हो त म बोलौँ। ए लो लो गरौँ त गरौँ।
गरौँ गरौँ ल म कुरा गर्छु है त।
दाइले कपाल पहिला।
हजुर,
अब सबभन्दा पहिला त एकदमै thank you very much एकदम I opening प्रेजेन्टेसनको लागि। मैले अघि यो प्रेजेन्टेसनभन्दा अगाडि पनि अलिकति कुराहरू उठेकै सन्दर्भलाई जोडेर यो सामुदायिक वन मात्रै नभएर अरू वनहरूको पनि अब स्थिति के होला भन्ने सन्दर्भमा अब हामीले खालि रुख र एनटिएफपीमा मात्रै बस्यौँ र त्यसको इन्भाइरोमेन्टल भ्यालुलाई मात्रै खास गरिकन यो प्रोभिजनल सर्भिसलाई मात्रै हामीले हेऱ्यौँ भने हाम्रा वनहरू त्यति अब यिनीहरू अस्तित्वको लागि अब खतरा छन् मेरो विचारमा।
वेबिनार चलिरहेको।
त्यसकारण यसका अरू अरू कल्चरल भ्यालुहरू, त्यस्तै गरेर रेगुलेटरी भ्यालु, सपोर्टिभ भ्यालुहरू सबैलाई एक्सप्लोर गर्नुपर्छ र ओभरअल यो नेचुरल क्यापिटलको इन्भाइरोमेन्ट सर्भिसहरूलाई अब हामीले डकुमेन्टेसन गरेर अनि केस बनाएर डिसिसन मेकरको अगाडि प्रस्तुत गर्न सकेनौँ भने हाम्रा वनहरू अब अस्तित्वको लागि सङ्कटमा छन्, एउटा कुरा। दोस्रो कुरा, अब अहिले हेऱ्यो भने वन चाहिँ समृद्धिको लागि वन भनेर एउटा वैज्ञानिक वन पनि एउटा छ। त्यस्तै गरेर अरे हरेक सामुदायिक वनहरूमा पर्यटन प्रवर्धन गर्ने भएर अब वनभित्र रुख रिजेनेरेसन होइन कि यो कङ्क्रिट स्ट्रक्चरहरूको रिजेनेरेसन अहिले हामी क्रमशः देख्दैछौँ। त्यस्तै गरेर अर्को प्रदेश सरकारहरूका धेरै जसो प्रोग्रामहरूमा अब यो हर्टिकल्चर, खास गरी यो फ्रुटको ट्रीहरूलाई अलिकति ग्रो गर्ने भएर उहाँहरू एकदम मेसिभ रूपमा वनलाई नै टार्गेट गरेर त्यसरी लग्नु भएको छ। त्यसकारण यी कुराहरूलाई पनि मध्यनजर राख्दै र लास्टमा उहाँले जुन यो गभर्नेन्सको कुरा लोकल लेभलमा कसरी होला भन्ने सन्दर्भमा यो के रहेछ भने डिसेन्ट्रलाइजेसन भनेको पावर मसँग मात्रै लिने रहेछ, मैले तल दिने रहन्छ। त्यसकारण सकेसम्म गइसकेको पावर पनि अड्काइराख्ने अथवा त्यो पावर भनेको तानेर तल लग्ने रहेछ। कहिलेकाहीँ पावर तल झ्याप्प दियो भने फेरि तलको फेरि मातेर फेरि धेरै धेरै पावर खोज्ने प्रचलन हुँदो रहेछ टेन्डेन्सी। त्यस कारण यो पावर भन्ने कुरो क्रमशः छोड्दै छोड्दै जाने पनि रहेछ। यो जब लोकल गभर्मेन्टमा यो पावर उनीहरूले अलिकति रोल प्ले गर्न सक्छ र मलाई त के लाग्छ नि जुन लोकल रिसोर्स पर्सनको कन्सेप्टहरू थियो त्यो एलआरपीलाई हरेक सामुदायिक वनहरूमा ट्रेन गराएर उनीहरूको क्यापासिटी बढायौँ भने कमसेकम गभर्मेन्टको स्ट्रक्चरलाई अलिकति छिटो छरितो गराउने र कम्युनिटी स्ट्रक्चरलाई नै स्ट्रेन्थेनिङ जस्तो लाग्छ।
धन्यवाद भने मैले।
ए हस् त, धन्यवाद। साँच्चै नै इन्ट्रेस्टिङ कुरो, यो सामुदायिक वन मात्र नभएर वन क्षेत्र नै अहिले चाहिँ प्रब्लममा छ र सामुदायिक वनमा त अझ इन्ट्रेस्टिङ के देखियो भने अहिले लक्ष्मी दाईले पनि थप्नु होला, अस्ति भर्खर मोरङतिर एउटा कम्पनी खोलेर चाहिँ सामुदायिक वनको उपभोक्ताहरूलाई चाहिँ ल सेयरको आह्वान गर्ने, यसबाट चाहिँ हामी पर्यटन गर्ने भन्ने पनि देखियो है। त्यो भएको हुनाले वनभित्र पनि अब यो के भन्छ कङ्क्रिटको पोल रोप्ने चलन सुरु भइसकेको छ भने अब यता धेरैतिरबाट पनि यो काहीँ न काहीँ रूपमा वनलाई एउटा जग्गा मात्र हो कि भन्ने खालको लिने चलन पनि अहिले बढिरहेको छ। यो साँच्चै नै एउटा क्रिटिकल इस्यु चाहिँ भएर आएको छ। विशाल,
होइन, धन्यवाद, राम्रो छ प्रेजेन्टेसन होइन। मलाई चाहिँ अब एकराज दाइले भनेको कुरो जुन अब त्यो वनभित्र रोप्ने कुरो छ, त्यो कुरो चाहिँ आखिरै घरभित्रै आएर जोडिन्छ कि जस्तो लाग्छ, किनभने अब अरू थोकको उपयोग छैन है। अब केही न केही त गर्नु पर्यो। अब त्यहाँ पर्यटन चलाइयो भने यसो बाहिर चटपटे पसल थापेर खान पाइन्छ भन्ने त मान्छेले त कुरो बुझ्छ नि त। अब केही न केही रोजगारी त चाहियो मान्छेलाई। अहिले चलाए पनि छ झापातिर खुब त्यस्तो अहिले चलन आएको छ। यसो जङ्गलमा एउटा मूर्ति जस्तो बनाइदियो, मान्छे ओहिरो लागिहाल्छ, छँदैछन् मान्छे, बढेकै छन् सबै माथि झरेर, अनि बाहिर बेच्चो बेलुनदेखि लिएर सबै थोक राम्रै पनि भएको छ होइन। अब त्यो हिसाबले मान्छेले सोचेर पनि हुनसक्छ। त्यो कुरो चाहिँ के भन्दाखेरि अब हाउस होल्डको सोसियो इकोनोमिक स्ट्रक्चरहरू चेन्ज हुँदै गएपछि मान्छेले बिस्तारै अब त्यही दुईवटा कुरो, एउटा आम्दानी आम्दानी सँगसँगै समग्रमा चासो चाहिँ के भने हाउस होल्डको चाहिँ फरेस्टप्रतिको डिपेन्डेन्सी चाहिँ अब घटेको भन्ने नभन्ने त गाह्रो होला, तर यस एक हिसाबले प्याराडिजम सिफ्ट चाहिँ भएकै हो। किन भन्दाखेरि पहिला जुन हिसाबले प्रोडक्ट युज गरिन्थ्यो अहिले त्यो प्रोडक्टहरू युज गरिन, नयाँ खालको प्रोडक्ट चाहिन थाल्यो होला। अब त्यो हाउस होल्डको डिमान्डसँगै त्यो प्रोडक्टको प्याराडिजम चेन्ज हुँदाखेरि अब हाम्रो फरेस्टले दिने प्रोडक्टहरू चाहिँ चेन्ज गर्न सक्यो सकेन, त्यसमा अब कानुनले अहिलेसम्म त्यसलाई अब एडप्ट गर्यो कि गरेन, अब घाँस दाउरा मात्रै दिने हिसाबले सामुदायिक वन बनाइएको थियो होला, अब काठै दिनुपर्ने हो कि के हो कसरी हो, त्यो के छ भन्ने सन्दर्भमा अलिकति मेरो चासो थियो। अर्को कुरो चाहिँ यो नयाँ ऊर्जा, विशेष गरी अब घाँस दाउरा जे भने पनि ऊर्जाकै कुरो भयो, धेरै चाहिँ युज हुने। अब त्यो हुँदाखेरि त्यो ऊर्जामा भएको, किनभने हामीले यता पनि लगानी गरिरहेको छौँ चेन्ज गर्नलाई, उता पनि अब त्यही अनुसारको चेन्ज नगर्ने हो भने, किनभने एउटा सेक्टरले चाहिँ डिमान्ड चेन्ज गर्दै जाने अनि अर्को सेक्टरले चाहिँ त्यसलाई सपोर्ट गर्दै नजाने भने त्यसमा पनि अलिक कोहेरेन्ट पोलिसीको मेकिङको समस्या होला कि भन्ने सन्दर्भमा चासो राखेँ मैले। धन्यवाद।
लोक केही छ थप्नुपर्ने?
छैन दाइ, जस्तो जुन जुन कुराहरू आए त्यसमा सहमत नै भयो। जस्तो मलाई विशाल दाईलाई चाहिँ धन्यवाद, जस्तो यो मैले हाउस होल्डको जुन ऊहरू छ नि त्यो चेन्ज भएको, जस्तो अब जस्तो यो इन्कम स्ट्याटस यिनीहरू जस्तो अब निडहरू चाहिँ मैले उहाँले नै भन्नुभएको जस्तै नै हो, जस्तो निड चाहिँ चेन्ज भइरहेको, जस्तो यो कम्युनिटी फरेस्ट्रीको इम्पोर्टेन्स चेन्ज हुने भन्दा नि यो चाहिँ जस्तो निड चाहिँ सिफ्ट भएको भन्ने नै सेन्समा चाहिँ त्यसमा म एग्री गरेर अब के अरे अनि जस्तो यो चाहिँ हो, जस्तो के अरे यो ऊ चेन्ज भइरहेको छ भन्नेमा हो, जस्तो अब अरूमा त मैले अहिले यसलाई केही पनि मैले भन्नु छैन दाइ, सबैमा सहमत म।
अब मैले यहाँ क्युमा कोही भेटेन, कोही हुनुहुन्छ थप्ने?
म बोलौँ अलिकति, मेरो यहाँ लेख्न जानिनँ, मैले मोबाइलबाट चलाइरहेको छु, त्यही भएर।
हजुर हजुर, हुन्छ हुन्छ।
म भोला भट्टराई। हजुर, मलाई चाहिँ अब लोकजीले प्रेजेन्ट गर्नुभएको पेपर मतलब विषयवस्तु जुन उठान गर्नुभएको छ, भित्रको कन्टेन्टमा एकदम ब्रोडर लेभलबाटै कुरा गर्नुभएको छ। मैले त्यसलाई अलिकति मेरो तर्फबाट कुरा गर्नु चाहिँ लिमिटमा मात्रै कुरा गर्छु म। कम्युनिटी फरेस्ट्रीको केसको अब चेन्जिङ कन्टेक्स्ट भनेर मैले चाहिँ अलिकति यसलाई यो कोभिडको केसबाट चाहिँ नि के इम्प्याक्ट हुन सक्ला त, के कताबाट लान सजिलो होला भन्ने लाइनबाट हेरिरहेको थिएँ। यो हेर्दाखेरि चाहिँ जस्तो मैले भनौँ न अहिलेसम्म बाहिरबाट फर्कने मान्छेहरूको, स्पेसली अब भारतबाट मात्रै फर्किने मान्छेको अहिलेसम्मको आकलन हेर्दाखेरि पनि एनपिसीको भनाइअनुसार चाहिँ प्लानिङ कमिसनले राखेको रेकर्ड अनुसार 8,30,000 फर्किसकेको, 15 लाख मान्छे फर्कने भन्ने छ। स्पेसल्ली यो चाहिँ प्रोभिन्स 5, कर्णाली र सुदूरपश्चिम भनौँ न, यो तिनवटा प्रदेशको मात्रै हेर्दाखेरि पनि भनेपछि यो नम्बर चाहिँ अब 15 त्यो भयो। त्यसपछि अरू एरिया पनि गर्दाखेरि 20-22 लाख मान्छे चाहिँ नि फर्कनेवाला छ। र अब यो फर्केको कन्टेक्स्टमा अब यी मान्छेलाई भनौँ आफ्नो गाउँमा टिक्न सक्ने बनाउने, त्यसपछि गएर कमाउन सक्ने बनाउने, कमाएर रमाउन पनि सक्ने बनाउने, यो आस्पेक्टबाट अब फरेस्ट्रीले के गर्न सक्ला त भन्ने लाग्दाखेरि चाहिँ मलाई के लाग्यो भने पहिलो नम्बरमा चाहिँ अब यो हामीले जुन मोडलबाट फरेस्टमा अब यो कम्युनिटी फरेस्ट्री अलिक ठुलो भएर अहिले उहाँले भन्नुभएको थियो हामीले कम्युनिटी फरेस्ट्री भनिरहेको छौँ, सबै फरेस्टमा फरेस्टले यो टिकाउने, कमाउने, रमाउने बनाउने चाहिँ नि विकल्पमा केही गर्न सक्ला त भन्ने कुरा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिलेको नै सिस्टम जुन हाम्रो पोलिसी स्ट्रक्चरहरू छ त्यो चाहिँ अलिकति यो भनौँ न अलिक डोमिनेन्ट टाइपको, अलिकति भनौँ न कन्ट्रोल्ड स्ट्रक्चर टाइपको छ। यदि यसलाई यसको चाहिँ पोलिसी प्रोसेस गभर्नेन्समा रिफर्म हुन सक्ने अवस्था हो भने चाहिँ यसले त्यो मध्येका एउटा सर्टेन पर्सेन्टेज अफ रिटर्निजलाई चाहिँ नि उनीहरूको तत्कालको प्रब्लमलाई हल गर्नलाई काम गर्नु पर्ने विषय हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा मैले हेर्दाखेरि जस्तो एउटा पार्ट चाहिँ जस्तो अब अहिले हामीले कुरा गऱ्यौँ फरेस्ट, फरेस्ट ल्यान्ड दुइटै कुरा, त्यो ब्यारन ल्यान्डको रूप पनि होला, फरेस्ट ट्री एकदम राम्रो ट्री भएको लेभलमा पनि होला, यो दुइटै चिजलाई व्यवस्थापन गरेर त्यो रिटर्निज जुन माइग्रेन्ट रिटर्निजहरू छ जो चाहिँ खास भन्ने हो भने ल्यान्डलेसका कारणले गर्दा ल्यान्डको चाहिने जुन भोल्युममा ल्यान्ड म्यानेजमेन्ट गरेर उनीहरूको सर्भाइभल हुन सक्थ्यो त्यो नहुने मान्छेहरू भारत जाने र त्यो मान्छे नै रिटर्न भइरहेको कारणले गर्दाखेरि विकल्प कहाँ हुन्छ त भन्दाखेरि विकल्प चाहिँ फरेस्ट ल्यान्ड, फरेस्ट र फरेस्ट ल्यान्ड हुन सक्ने हो कि अरू एरियामा तत्काल सायद ठुलो इन्डस्ट्री गरेर चाहिँ मान्छेलाई टिकाउने, कमाउने, रमाउने बनाउन सकिँदैन। त्यसो हुँदाखेरि यसमा चाहिँ हामीले अलिकति एक्सर्साइज गर्नुपर्ने हो कि अब यो गभर्मेन्ट, नन गभर्मेन्ट सेक्टर अथवा एकाडेमियाहरूले पनि, जसले गर्दाखेरि अहिले भएको स्ट्रक्चर पोलिसीहरूमा चाहिँ थोरै मात्रै रिफर्म गर्दा पनि यो कुराले चाहिँ काम दिन सक्छ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणलाई जस्तो एलोकेसन, तपाईँ त्यो ल्यान्ड एलोकेसन गर्ने र एग्रो फरेस्ट्री अथवा नन टिम्बर फरेस्ट प्रोडक्ट मा चाहिँ प्रायोरिटी दिने र लोकल प्रोभिन्सियल लेभलको गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ भनौँ न अहिले ट्याक्सको कुरा गर्नुभयो, ट्याक्स छुटको कुरा हुन सक्ला, अरू रिलिफ दिन सक्ला अथवा लोन चाहिँ सफ्ट लोनहरू दिन सक्ला। यो पाटोबाट चाहिँ उनीहरूलाई त्यहाँ राख्न सक्यो भने पनि यो चेन्जिङ कन्टेक्स्टमा फरेस्ट्रीले कन्ट्रिब्युट गरिरहेछ है भन्न सकिने अवस्था हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि गभर्नेन्स सिस्टममा चाहिँ जस्तो अहिले भइरहेको जुन हाम्रो कम्युनिटी बेस्ड फरेस्टमा समिति अथवा डिएफओ भन्ने जुन स्ट्रक्चरहरू क्रिएट गरिरहेका छौँ हामीले, त्यसमा चाहिँ रिफर्म चाहिन्छ। त्यो रिफर्ममा चाहिँ दुईवटा विकल्प देखाएको छु मैले। एउटा चाहिँ जस्तो अलिकति त्यो फर्केका मान्छेहरूले नै भोलि रेसिस्ट गर्न सक्ने अवस्था पनि आउन सक्ला यदि यसलाई टाइमली चाहिँ नि एड्रेस नगर्ने हो भने। किन भन्दाखेरि रिसोर्स त त्यहाँ चाहिँ उनीहरूले कसैले चाहिँ त्यसलाई सर्टेन कम्युनिटी वर्गले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गरिरहेछ भने उनीहरूले त्यहाँ हस्तक्षेप गर्न सक्ने अनि त्यहाँ चाहिँ रेसिस्टेन्स हुने सक्ने होइन, त्यस्तो अवस्था पनि देखिएला यो कन्फ्लिक्टको चाहिँ हिसाबले हेऱ्यो भने। अब यसलाई चाहिँ हार्मोनाइज चाहिँ वेबाट सोच्ने हो भने चाहिँ यो स्टेक होल्डरहरूले टाइमली चाहिँ त्यसलाई एडजस्ट गर्नलाई आफ्नो पोलिसी प्रोसेसहरू चाहिँ केही फ्लेक्सिबल बनाउने र तत्काल चाहिँ त्यो काम गर्न थाल्यो भने यसले केही एड्रेस गर्न सक्थ्यो कि भन्ने मलाई लाग्छ। अब यसको यो कामका लागि चाहिँ लोकल गभर्मेन्ट सबभन्दा चाहिँ राइट इन्स्टिट्युसन्स हो एजेन्सीको हिसाबले। तर अब लोकल गभर्मेन्टको अहिलेको अथोरिटी चाहिँ नि जुन भनौँ न कन्स्टिट्युसनको हिसाबले अथवा लोकल गभर्मेन्ट अपरेसन एक्टको हिसाबले अब फरेस्ट्रीमा त्यत्रो चाहिँ रोल नभएको कारणले गर्दाखेरि अब प्रोभिन्सियल गभर्मेन्टले चाहिँ यसलाई यसमा फेसिलिटेट गर्नुपर्ने हो। तर प्रोभिन्सियल लेभलको गभर्मेन्टमा त्यो क्यापासिटी नभएर अथवा नलेज ग्याप भएर त्यो काम चाहिँ अगाडि बढ्न सकेका छैन। त्यसो हुँदाखेरि बरु यस्तो डिस्कोर्स चाहिँ त्यहाँ लगेर चाहिँ हामीले जोड्न सक्यौँ भनेदेखि सायद हाम्रो डिस्कसन हामीले अब भनौँ न एक किसिमको रिसर्च बेस्ड रिसर्चका लागि भने पनि कहिलेकाहीँ रिसर्च भनौँ थ्योरी र चाहिँ प्र्याक्टिसको बिचमा चाहिँ एक किसिमको ब्रिजिङ गर्नलाई पनि सपोर्ट हुन्थ्यो होला भने त त्यो पाटोबाट पनि केही हाम्रा डिस्कसन त्यसरी लान सक्यो भने काम लाग्थ्यो कि भन्ने चाहिँ मेरो कुरा हो। यति कुरा राखेँ मैले। हस्, thank you.
मैले अब लक्ष्मी दाईलाई उ गरेँ, त्यसपछि लोकले दुईटै जोडेर कुरा गर्छ। लक्ष्मी दाई।
हवस् हस्, धन्यवाद लोकजीलाई धन्यवाद। म खालि अहिले हाम्रो भोलाजीले उठाउनु भएमा झटक्क याद आयो कि अघि यो जुन नयाँ संरचनामा कहाँ गइरहेछ भन्नेमा जुन लोकजीले गर्नुभएको थियो, अहिले स्थानीय सरकारलाई अझै पनि इन गर्न नसकेको अवस्थामा के गर्न सकिन्छ होला, अथवा कहाँनिर चाहिँ ग्याप भयो, अथवा कहाँनिर चाहिँ अहिलेको लले अथवा पोलिसीले दिएन, अथवा त्यो गर्दाखेरि चाहिँ पोजिटिभ ड्राइभ जान्थ्यो कि जाँदैन थियो भन्ने खालको एउटा विश्लेषण, एक खालको चाहिँ एनालाइसिस, एक खालको अलिकति इनडेप्थ एनालाइसिस गर्न सक्यो भने यसले एउटा चाहिँ वे फरवर्ड दिन्छ होला कि भन्ने चाहिँ मलाई लाएर यो अलिकति सेयर गर्न खोजेँ। किनभने स्टिल अहिले पनि भलै वनको व्यवस्थापनको स्वामित्व प्रदेश सरकारमा गए पनि स्थानीय सरकारले त्यसलाई चाहिँ इन गरेको अवस्था कहीँ पनि देख्दैन मैले एटलिस्ट थोरै थोरै ठाउँमा चाहिँ गएर हेर्दाखेरि। र अन्ततोगत्ता त्यो स्थानीय सरकारसँग इन हुनैपर्ने हो स्टेकको रूपमा, स्टेककै रूपमा त्यो भइसकेको अवस्था छैन। अहिले पनि तपाईँले जति पनि डिभिजन वन कार्यालयहरू कार्यक्रमहरू हेर्नुहुन्छ सामुदायिक वनमा त्यो भइरहेको अवस्था देखिँदैन भने अब यही परम्परामा अगाडि जाने हो। एउटा चाहिँ हाम्रो चाहिँ यो फेडरल स्ट्रक्चरको मर्मअनुसार पनि, अर्को कुरो चाहिँ त्यसबाट आउने जुन प्रफिट छ, जुन स्थानीय सरकारको स्टेक थियो त्यो पनि भएन भने भोलि त क्वेसन मार्क आउँछ कि भन्ने यो मैले अलिकति गन्थनको लागि चाहिँ उठाएको प्रश्न हो। धन्यवाद।
लोक केही छ?
मलाई जस्तो उसमा चाहिँ जुन भोला सरले भन्नुभयो नि त्यसमा चाहिँ अलिकति मैले त्यसमै सहमत त त्यसमा सहमत नै भएँ, तर त्यसमा मैले अनि थप्न उहाँले चाहिँ जस्तो के हुन सक्ला यस्तो उसमा चाहिँ जस्तो मान्छेहरू फर्किरहेको छन् यसो भन्ने खालको जुन उहाँले लिएर आउनु भयो नि, अनि त्यो प्रश्नमा चाहिँ मलाई के लाग्दछ भने जस्तो अब अहिले जुन के अरे त्यो अपर्च्युनिटी चाहिँ छ जस्तो लाग्छ। ऊ लक्ष्मी दाईले भन्नुभएकै जस्तो समस्या चाहिँ जस्तो अब स्थानीय सरकार पनि चाहिँ उनीहरू अग्रसर नभएर आइरहेको भन्ने त्यो समस्या चाहिँ छ नै, तर गर्ने हो भने चाहिँ अपर्च्युनिटी चाहिँ अहिले पनि छ जस्तो लाग्छ। जस्तो अब एग्रो फरेस्ट्री अरू अरू लिएर आउने भन्ने त जस्तो अझ हामी चाहिँ हाम्रो अब नमिल्ने हुने नमिल्ने नमिल्ने त एउटा पाटोमा रह्यो, तर अब हामी तयारै छैनौँ होला जस्तो लाग्छ। अब अहिलेसम्मका लागि हाम्रा बुझाइ चाहिँ के हो भन्दा वनमा चाहिँ फरेस्ट स्पिसिस नै हो, जस्तो अरू हर्टिकल्चर अरू अरू जस्तो अब हामीले कानुनले कहाँ गर्दाखेरि चाहिँ जस्तो हाम्रोमा यो बेसार सेसार खालका कुराहरू पनि लिएर आएर जस्तो अलि डिग्रेडेड एरियामा चाहिँ कम्युनिटी फरेस्टमा चाहिँ लाउन सकिने भन्ने खालको चाहिँ प्रोभिजनहरू हुँदा पनि हामीले चाहिँ लगभग हामीले त्यो बाटोमा नगएको हुँदाखेरि अझै अरू चाहिँ गर्नको लागि जस्तो अरू अब अरू एग्रो फरेस्ट्रीका अरू कुराहरू चाहिँ हुन त एग्रो फरेस्ट्री भनेर उहाँले चाहिँ के चाहिँ भन्नुभएको होला हो त्यो ठ्याक्कै उ भएन, तर अब यदि फ्रुटहरू अरू खालका चाहिँ लिएर आउने हो भने त्यसमा चाहिँ अझै त्यो ठुलै सिफ्ट चाहिन्छ होला जस्तो लाग्छ। तर अब त्यो नै बाहेक जस्तो अहिले भइरहेकै कुरामै पनि गर्दाखेरि जस्तो अलिकति बेटर म्यानेजमेन्ट जस्तो त्यहाँ भएका कुराहरूलाई चाहिँ जस्तो अलि वन चाहिँ राम्रोसँग उ गरेर जस्तो त्यहीँ भएका रिसोर्सहरू पनि कुनै चाहिँ जस्तो राम्रोसँग हार्भेस्ट नहुने, बजारमा नपुग्ने छ, अनि त्यसको लागि जस्तो यी कुनै पोलिसीका कुराहरू होलान्, कतिमा चाहिँ जस्तो उनीहरूकोमा त्यो कसैले इनिसिएसन नलिएको होला, त्यो भएर जस्तो यदि त्यो चाहिँ लिएर आएर जस्तो अब सबै कुनै उसमा त जस्तो यो एउटै समूहमा मात्रै सेन्स दिँदैन होला, लिएर आएर अलिकति पोलिसी सपोर्ट गरेर अलिकति सपोर्ट गऱ्यो भने चाहिँ त्यहीँ भएका प्रोडक्ट अलिकति बेटर म्यानेजमेन्ट अनि त्यहीँ भएको चाहिँ प्रोडक्टहरू निकालेर जस्तो जाँदाखेरि चाहिँ अलिअलि त्यसले प्रोडक्टहरू निकाल्ने अनि सँगै मान्छेलाई चाहिँ रोजगारी पनि टन्नै गर्ने र अनि भविष्यको लागि पनि चाहिँ वन चाहिँ हाम्रो अलिकति प्रोडक्टिभ म्यानेजमेन्टको डिरेक्सनतिर चाहिँ जान्थ्यो होला जस्तो लाग्छ। अनि यसले चाहिँ रोजगारीकै कुरा गर्दा इन्गेजै गराउने कुरामा चाहिँ जस्तो यत्रो धेरै वनहरू हुँदाखेरि चाहिँ जस्तो धेरै नै सङ्ख्यामा चाहिँ मान्छेहरूलाई इन्गेज गराउन सक्छ जस्तो लाग्छ। तर अब त्यसको लागि चाहिँ पक्कै पनि हो जस्तो जुन अब हाम्रा प्रोभिन्सियलदेखि लोकल गभर्मेन्ट सबै चाहिँ लाग्नुपर्छ, त्यो चाहिँ अब अहिलेकै अवस्थामा चाहिँ त्यो होला र भन्ने प्रश्न चाहिँ छँदै नै छ।
तर एउटा इन्ट्रेस्टिङ पाटो भोलाजीले हेर्नु भएको छै छैन, जस्तै माउलीको छ नि मोडल, त्यो मोडल किन अगाडि बढ्नु सकेन होला?
मैले यसमा दुईवटा पार्ट हेरिरहेको छु। एउटा चाहिँ त्यो भनौँ न स्टेक होल्डरहरू र त्यहाँको लोकल स्टेक होल्डर भनौँ न, सबैमा लोकल स्टेक होल्डरहरू अहिले लोकजीले एकदम राम्रो कुरा गर्नुभयो, किन त्यो प्रिपेयर भएको छैन भन्ने एउटा एङ्गल चाहिँ नि बाँकी नै रह्यो। त्यो सायद हामीले पनि धेरै एक्सप्लोर गरेका छैनौँ, सायद त्यो भनौँ न ओपन डिस्कोर्स चाहिँ नि हुन पाएन कि सबै स्टेक होल्डरको बिचमा भन्ने एउटा पार्ट हो। दोस्रो चाहिँ मैले अहिले यो वन ऐन नीति र प्रोभिन्सियल गभर्मेन्टहरूको यो ऐनहरू जुन चाहिँ बनिसकेको बनेको नबनेको ड्राफ्टलाई र अहिले जुन फरेस्ट रेगुलेसन ड्राफ्ट भइरहेछ त्यसमा पनि अलिअलि इनपुट दिइरहेको कारणले मैले चाहिँ कस्तो देखेँ भन्नुहुन्छ भने जस्तो स्थानीय सरकारको केसमा चाहिँ यस्तो पोलिसीले यसरी निरीह बनाएको छ नि लोकल गभर्मेन्टलाई, त्यो इन्ट्रेस्टिङ लाग्ने कि दर्ताको लागि सिफारिस गर्ने, त्यसपछि गएर विवादमा सहजकर्ता गर्ने कुरा, त्यो जस्ता कामभन्दा बाहेक अरू कुरामा खर्चमा समन्वय गरिदिने, उनीहरूलाई जानकारी दिए हुने खालको मात्रै भएको कारणले अहिले लक्ष्मी सरले जुन कुरा भन्नुभएको छ उनीहरूको स्टेक भन्ने कुरा चाहिँ यो एकदम कमजोर स्टेक भएको कारणले गर्दाखेरि मैले केही अहिले लोकल गभर्मेन्टहरूसँग कुरा गरिरहेको छु। मैले मेरो काम पनि लोकल गभर्मेन्टको पोलिसी प्रोसेसमै भएको कारणले अहिले मैले उनीहरूसँग कुरा गर्दा के भयो, उहाँहरूको कस्तो बुझाइ कसरी चाहिँ त्यो एजुकेसन भयो भन्ने मलाई पनि थाहा छैन। त्यो चाहिँ यो वन त हामीलाई चाहिँ अब दिएको छैन, त्यो चाहिँ प्रोभिन्सियलमा छ अथवा फेडरल गभर्मेन्ट, यिनीहरू चाहिँ जुन अहिले डिओएफहरू उताका स्टाफ हुन्, हाम्रा होइनन्, हामीले के गर्ने, हामीले त्यो विषयमा कुरै गर्नु पर्दैन भने जस्तो गरेर अब त्यो आफ्नो क्यापासिटी नभएर उम्किन खोजिया हो कि के हो थाहा छैन। तर लोकल गभर्मेन्टको यतापट्टिको चासो एकदमै कमजोर देखिरहेको छु। जति ठाउँमा मैले अब भनौँ न, मैले 40-45वटा लोकल गभर्मेन्टमा यो कुरा गर्दाखेरि, लोकल गभर्मेन्टका लिडरहरूसँग कुरा गर्दाखेरि यस्तो अवस्था देख्छु। अब मौलीको केसमा चाहिँ मलाई लाग्छ त्यो इन्भाइरोमेन्ट एकदम त्यो सुरुमा भनौँ न फार्मरहरू त्यहीँ भए, त्यसपछि सायद त्यहाँ फेसिलिटेटरहरूले पनि त्यो ओपन गर्न सके, त्यसपछि त्यो एलोकेसन पनि गर्यो, भनौँ न त्यो घाँसपातको लागि एलोकेसन गर्ने त्यो इन्भाइरोमेन्ट, त्यो फेसिलिटेसन, त्यो सबै कुरा मिलेर मौली मौली बन्न सकिया हो कि, जुन कुरा चाहिँ हामीले अन्त त्यसलाई लान नसकेर त्यस्तो भए हो कि जस्तो लाग्छ मलाई पनि। तर यसमा धेरै अध्ययन चाहिँ मैले पनि गरेको छैन। हजुर डाक्टर साहब।
लक्ष्मी दा यसैमा थप्नु खोज्नुभएको
यसैमा थोरै कुरा थप्न खोजेको कि मैले पहिले पनि भने जस्तो लाग्थ्यो, यो सङ्घीयता आउनुभन्दा अगाडि पनि जुन सामुदायिक वनको संरचनामा हामीले त्यतिखेर लबी गऱ्यौँ, स्थानीय सरकारको स्टेक नै भएन। त्यही भएर जब तपाईँले स्टेकै दिनुहुन्न भने त उसले कसरी अन गर्छ भने अहिले पनि अवस्था त्यही हो होला जी। तपाईँले जुन अहिले इस्यु उठाउनुभयो, ओभरअल रूपमा स्थानीय जुन स्रोतको रूपमा चाहिँ स्थानीय रूपमा राख्ने, तर त्यसलाई स्टेकै दिएको छैन स्थानीय सरकारलाई भने त उसले त त्यसले इन्ट्रेस्ट जगाउँदै जगाउँदैन, त्यो स्वाभाविक हो, त्यो एकदमै पोलिटिकल इकोलोजिकली पनि स्वाभाविक हो भने उनीहरूको इन्ट्रेस्ट पनि छैन, किनभने उनीहरूको स्टेकै छैन। राज्यले अहिलेको ऐन कानुनमा अथवा प्रोसेसमै उनीहरूलाई इन्गेज गराएको छैन भने त स्टेक छैन, जुन गल्ती हो, त्यसले गर्दाखेरि सस्टेन हुन सक्दैन भन्ने हो अहिले पनि मेरो कुरो।
होइन।
एकदम सही, मेरो पनि एग्री छ त्यसमा, सही हो।
यो स्थानीय निकायले होइन एज ए मेन चाहिँ म्यानेजर उनीहरूले मेरो स्टेक छैन भनेर बस्ने हो कि अथवा मेरो क्षेत्रभित्र पनि रिसोर्सेस छ, यो रिसोर्सेस पनि यसको इन्कम रोयल्टी यहीँभित्रै मोबिलाइज भइरहेको छ र यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्ने भनेर जानुपर्ने हो कि?
होइन, तपाईँले उठाएको इस्यु सही हो, के भन्छ राजेशजी, तर तपाईँको जुन ठ्याक्कै अहिले इस्यु उठाउनु भएको छ नि, त्यो गर्नलाई पनि कहीँ न कहीँ रूपमा त कानुनले त उसलाई अथोराइज त गर्नु पऱ्यो नि, त्यही छैन कि मेन प्रब्लम त्यहाँनिर हो भने। प्र्याक्टिकली अहिले गरिरहेछ धेरै स्थानीय सरकारहरूले चाहिँ डिभिजन वन कार्यालयसँग कोअर्डिनेट गरेर त्यो पाटोमा नगरेको होइन, गरिरहेछन्। तर तपाईँको अब के भन्छ राज्यको कानुन ऐन प्रोसेसले दिएको भन्नुभन्दा पनि प्र्याक्टिकली तपाईँले के भन्नुहुन्छ त इनोभेसन लिएर इनिसिएट लिएर गर्नुमा त फरक छ नि, त्यही हो दुईवटा पाटो।
हो,
तर अब
यसमा एउटा
एक्ज्याक्टली हो। अनि यो तर मैले पनि अलिक कम्प्लेक्सै देखाएको छु है यो इस्यु चाहिँ नि, वास्तवमा सही कुरो हो कि यो स्थानीय सरकार एकतिर अनि सामुदायिक वन एकतिर छ है। अब आफू आफू लिगल इन्टिटी भयो, आफ्नो आफ्नो हिसाबमा चल्ने भयो, तर यो वास्तवमा काहीँ न काहीँ जोड्न सकेन भने यसले दुइटैलाई अप्ठ्यारो पार्छ क्या। सामुदायिक वनलाई एक हिसाबले अप्ठ्यारो पार्छ, प्लस यता स्थानीय सरकारलाई पनि अब वनबाट टाढा जाँदा उसैलाई पनि अब विभिन्न खालको हुने भयो। यो चाहिँ अलिकति काहीँ न काहीँ चाहिँ यो लिङ्क एकदम स्पष्ट रूपमा कानुनी लिङ्क हुनुपर्ने विषय जस्तो लाग्छ है मलाई पनि।
म एउटा सानो सिम्पल एउटा वन एन्ड बागमती प्रदेशको एउटा क्लज सुनाउँछु क्या, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ।
हजुर।
गर्न चाहने पालिकाले, हेर्नुहोस् है, सिम्पल पर्यापर्यटन कार्यक्रम गर्न पालिकाले सक्यो, गर्न चाहने पालिकाले त्यहाँ सम्बन्धित वन उपभोक्ता समूहको पूर्व सहमति लिनुपर्दछ। हेर्नुहोस् है, यो देख्दाखेरि यो सामान्य कुरा छ। अनि मैले यही चिज चाहिँ नि बागमती मकवानपुरको एउटा पालिकासँग गएर कुरा गरेँ। अब यो तपाईँहरूकोमा तपाईँले पर्यापर्यटन गर्न चाहनु भएको छ, तपाईँको पर्यापर्यटन गर्ने क्षेत्र त सामुदायिक वन भन्ने प्रपोजलमा त्यो राख्नु भएको छ। अब तपाईँले त उहाँहरूसँग सहमति बेगर त यो काम गर्न सक्नुहुन्न। अब त्यहाँ कस्तो देखिन्छ भने नि उहाँहरू के भन्नुहुन्छ भने ल यो त उपभोक्ता, अब उहाँलाई यो ऐनको पाटोमा धेरै कुरा थाहा छैन, यो त हाम्रो हो भन्ने एउटा लेभलका छन् जुन विगतमा केही ठाउँ अभ्यास पनि गर्न खोज्यो।
लोकल गभर्मेन्टले, तर त्यहाँ अदालतले उसलाई चाहिँ हराइदिइ पनि सकेको छ। भनेपछि कन्फ्लिक्ट चाहिँ त्यहाँ एकदमै देखिन थालिसकेको छ। कतिपय बाहिर एकदम ओपनमा आएछ, कतिपय थाहा भएर वा नभएर पनि कन्फ्लिक्टको अवस्था चाहिँ देखिन्छ। यस्ता थुप्रै केसहरू बुदा बुदा दफा दफामा चाहिँ नि लोकल गभर्मेन्ट र यो फरेस्ट युजर ग्रुपहरूको बिचमा आउन सक्ने कन्फ्लिक्ट चाहिँ एकदमै धेरै हुने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ यो प्रोभिन्सियल ल र फेडरल लकै कारणले पनि। हजुर, तर जुन डाक्टर साहबले भन्नुभयो नि जस्तै के उनीहरू चुप लाएर बस्नुपर्ने हो, अब सिम्पल हेर्ने हो भने उनीहरूले बस्नुपर्ने मेरो बुझाइमा होइन। तर अब त्यहाँको एजेन्सी भने कसले भन्छ, यता फरेस्टको चाहिने अब डिएफओले गएर उसलाई के पढाइसकेर हुँदो रहेछ भने मैले त्यहीँ मकवानपुरकै हेर्दाखेरि ठ्याक्क यो ऐन लिएर गएपछि हेर्नुहोस् यो त यो प्रोभिन्सको हो, हामी चाहिँ यसरी हामी त्यसको एजेन्सी चाहिँ हामी हौँ, तपाईँहरूले चाहिँ यो सिफारिस गर्ने ठाउँ नयाँ बनाउने ठाउँमा सिफारिस गर्ने बाहेक तपाईँको कुनै रोल हुँदैन भनेर त्यो पढाएर रहेछ। त्यसपछि उनीहरू ब्याक भइसकेका हुँदो रहेछ कि जुन कुरा यतापट्टिको उदाहरणलाई जस्तो अब मुहान जस्तो नवीन जस्तो जुन उनीहरूको फेडरेसनबाट अथवा अरू जुन उनीहरूलाई लोकल गभर्मेन्टलाई स्ट्रेन्थन गर्ने काम गर्ने स्टेक होल्डर हो, उनीहरूले यो पाटोमा फेरि कामै गरेको पनि रहेनछ। भनेपछि यहाँनिर रहेछ ग्याप भन्ने चाहिँ मेरो आफ्नो लर्निङ चाहिँ त्यहाँ देखाएको छु मैले।
एन्जलको यसैमा थप्ने हो कि एन्जल एङ्गल कि एन्जल? हेलो, शून्य। अरू कोही हुनुहुन्छ?
दाइ म यसमै थपौँ, मलाई यसो लाग्यो कि यही टपिकमै जस्तो यसमा चाहिँ होइन तिनवटा ऊ देखियो कि जस्तो अब अहिलेलाई पनि हामीले मैले यसो हेर्दाखेरि कि जस्तो यही कुराहरू सुनिरहँदाखेरि अब हाम्रो अहिलेको यो जुन वन ऐन हुन त अब रेगुलेसनहरू अरू अरू बनिरहेछन् होइन, त्यसले नै अलिकति डिफाइन गर्ने होला।
थपौँ ल ल ल, ओके।
अहिलेलाई पनि जस्तो हाम्रो चाहिँ वनको जुन यो डिएफओ उनीहरूलाई चाहिँ अझै पनि पावरफुलै बनाइरहेको छ होइन। जस्तो उनीहरूले अब अहिलेको अवस्थामा गर्दाखेरि अब गर्नै पर्छ भन्ने खालको ऊ छैन, जस्तो कन्ट्रोल एउटा छ सेपरेट इन्टिटी जसरी चाहिँ छ है। अनि जसले चाहिँ जस्तो उनीहरूले सिधै नै उसलाई नगरे पनि उपभोक्ताहरूको त्यो कार्ययोजना स्वीकृतिदेखिका कुराहरूमा अनि त्यहाँबाट कन्ट्रोल गर्न सक्ने अवस्था रह्यो। अब त्यस्तै गरी अर्को चाहिँ जस्तो एउटा गाउँपालिकाहरू भयो, तिनीहरूसँग नि समन्वय गर्ने ओर्ने भनेर त भनेको छ, तर कस्तो हुन्छ भन्ने खालको कुराहरू आइसकेको छैन। अनि अब एउटा त सब इम्प्लिमेन्टेसनको लेभलमा गर्ने सिएफयुजीहरू भयो, त्यो चाहिँ अब यो तिनवटा उसको लागि चाहिँ जस्तो तिनटै पार्टीहरू चाहिँ नमिलिकन के जस्तो जुन अघि नै हामीले कुरा गर्यौँ त्यो चाहिँ तिनै पार्टी चाहिँ एक ठाउँमा आउनु पर्यो, यो चाहिँ गरौँ यसरी गरौँ भनेर। अनि अब तर अब अहिलेको जस्तो अवस्थामा चाहिँ कसरी भने जस्तो यो अघि न भोला सरले नै भन्नुभयो भएकोमा चाहिँ जब क्रिएसनका कुराहरू सबै तिनटै पार्टीहरूले चाहिँ जस्तो त्यो प्रेसर फिल गर्नु पऱ्यो। जस्तो अब स्थानीय सरकारलाई पनि जस्तो उनीहरूलाई चाहिँ उनीहरूको पर्फर्मेन्सको आधारमा जस्तो कति जब क्रिएट गर्यो अथवा कति चाहिँ उसमा रिसोर्स जेनेरेट गर्यो भन्ने खालको उनीहरूलाई पनि त्यो प्रेसर हुन्थ्यो भने त्यहाँबाट चाहिँ होइन ल है गरौँ खोजौँ, जस्तो डिएफओहरूसँग पनि कुरा गरौँ, अरू उसँग पनि पार्ट गरौँ भनेर जस्तो यसलाई कम्युनिटी फरेस्टमा पनि काम गरौँ भन्ने एउटा रहन्थ्यो होला। जस्तो अब कम्युनिटी फरेस्टको पनि लिडरसिपमा चाहिँ त्यो लेभलका कि त्यस्ता एजेन्डाहरू चाहिँ बने भने चाहिँ नि हुन्छ जस्तो लाग्छ। त जस्तो अब त्यो चाहिँ अघि नै जुन उहाँ के अरे अघि नै डिस्कसनमा भन्नुभएकै जस्तो चाहिँ सबैमा त्यो चाहिँ फिल हुने कि जस्तो अब अहिले चाहिँ लगभग सिस्टमले बाध्य नपार्ने होइन, अनि यो नगर्दाखेरि पनि हुने हुँदाखेरि अनि अब व्यक्तिगत र उसमै त तिनै त चाहिँ स्टेक होल्डरको ग्रुपमा चाहिँ त्यो खालको कि विलिङनेस चाहिँ भएर काम हुने चाहिँ अलि अब त्यो चाहिँ अलि रेयर कन्डिसन अथवा एकदम तिनीहरू चाहिँ जस्तो त्यो हो भने इक्जाम्पल मात्रै भन्ने सबैतिर चाहिँ लागु नहुने हो कि जस्तो अवस्था देखिन्छ।
यो पनि हो होइन। अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ के मलाई लागेको चाहिँ जस्तै जब पालिकाहरू भनौँ न होइन, स्थानीय तहहरूले उनीहरूको वार्षिक बजेट बनाउँछन्, कार्यक्रम बनाउँछन्, त्यो बेला चाहिँ उनीहरूले रिकग्निसन गरेर सामुदायिक वनहरू अथवा अरू वन समूहहरूलाई चाहिँ स्पेस दिएको छ कि छैन त? त्यो पनि एउटा अर्को पनि कमजोरी हो कि होइन।
अब एक हिसाबले वन नै एउटा चाहिँ अलिक पब्लिक प्रोपर्टी भएको हुनाले यो ठ्याक्कै स्थानीय तहमा जानुपर्छ कि पर्दैन भन्ने एउटा ठुलो छलफल भइसकेको छ होइन। अब अर्को कुरो चाहिँ अब यसलाई कसरी लिङ्क गराउने भन्ने चाहिँ आफैमा चाहिँ गाह्रो पाटो हो कि भन्ने चाहिँ देखियो अहिलेको कम्प्लेक्सिटी हेर्दाखेरि पनि। किनभने अब वनको व्यवस्थापन चाहिँ प्रदेशले गर्ने भनेको छ, अनि प्रदेश अन्तर्गत डिभिजन वन कार्यालय हुने भनेको छ, फेरि डिभिजन वन कार्यालयको हाकिम साहब चाहिँ फेरि माथिबाट आउने भनेको छ होइन। अब यो हिसाबले अब अहिले फ्याट्ट बिचमा नि देखियो, सामुदायिक वनहरूले काम गर्दा गर्दै माथिबाट चाहिँ चिठी आयो कि तपाईँहरूले चाहिँ कटान सटान रोक्नु भनेर। त्यो भएको हुनाले चाहिँ यो लिङ्केज चाहिँ हामीले खोज्नुको पछाडि दौड्यौँ भने चाहिँ यो भेटिन्छ कि भेटिँदैन होला त यो अवस्थामा?
म अलिकति बोलौँ राय सर, बडा राम्रो एकदमै महत्त्वपूर्ण क्वेसन हो जस्तो लाग्छ यो तपाईँले अहिले भन्नुभएको क्वेसन चाहिँ।
हजुर,
जस्तो भनौँ न, लोकल गभर्मेन्टले स्पेस आफैले दिन सकेका छ कि छैन? छैन। किनभने लोकल गभर्मेन्टले यो लेभलको भनौँ न त्यो अन्डरस्ट्यान्डिङ, त्यो आफूलाई आफू अम्ब्रेला बन्न चाहने लेभल भन्दा पनि उनीहरू पनि एकदम ब्युरोक्रेटिक टाइपको, जे स्ट्रक्चरल्ली भनेको छ, कानुनले जुन प्रोसेसहरू 7 स्टेप प्लानिङ भनेको छ, 7 स्टेप फलो गर्ने अथवा त्यो पनि हतार हतार त्योभन्दा बाहेक उनीहरू पनि जान सकेका छैन। त्यो एउटा पार्ट। यसमा अर्को ट्याक्टिकल्ली चाहिँ अर्को पार्ट कहाँ देखिँदो रहेछ भने यो फरेस्ट्रीपट्टिबाट मात्रै हेर्दाखेरि चाहिँ भनौँ न, अब हाम्रो प्रोभिन्सियल गभर्मेन्ट भने पनि त्यहाँ प्रोभिन्सियल गभर्मेन्टमा फरेस्ट्री चाहिँ नि यो लिडरसिप भनौँ न, पोलिटिकल लिडरसिप भन्दा पनि ब्युरोक्रेसी चाहिँ नि महत्त्वपूर्ण बनिएको छ। ब्युरोक्रेसीलाई के थाहा छ प्रोभिन्सियलमा अथवा फेडरलमा पनि भने आर्थिक स्रोतमा वन चाहिँ नि राम्रोसँग चिनेको छ यो उसले चाहिँ भनौँ न ब्युरोक्रेसीले चाहिँ, जुन कुरा त्यो पोलिटिकल सिस्टमले चाहिँ अझै त्यसलाई चाहिँ जुन लेभलबाट बुझ्न जान्न चिन्न पर्ने हो त्यो बुझ्न नसकेका रहेछ भन्ने चाहिँ नि देखिन्छ। त्यो ग्याप त्यहाँनिर छ। अर्को त्यो जब प्रोभिन्सियलको ब्युरोक्रेसी चाहिँ त्यो हाबी हुने बित्तिकै के भयो त त्यसले भने त्यो नियन्त्रणमुखी हुन जाँदो रहेछ। त्यसले सहजीकरण जुन तपाईँले भन्नुभएको सहजीकरण गर्न सक्ने हुन्थ्यो भन्दा हुन सक्थ्यो, तर त्यो ब्युरोक्रेसी भएको कारणले गर्दाखेरि त्यो थोरै चाहिँ नियन्त्रणमुखी हुने जुन कुरा चाहिँ अब भनौँ न प्रोभिन्सियलको चाहिँ ल भन्दाखेरि अब बन्दै गरेको रेगुलेसनमा अथवा अहिले जुन ओरिएन्टेसन दिइरहेको छ लोकल गभर्मेन्टलाई त्यतापट्टिबाट चाहिँ गाइडेड छ, न कि त्यसलाई फेसिलिटेट गरेर यो रिसोर्सलाई मेन स्ट्रिम गर्न सक्ने ठिकै छ। अहिले जुन लेभलमा भए पनि गाउँपालिकाको चाहिँ प्लानिङ प्रोसेसमा लिएर आऊ, यो धेरै रिसोर्स भएको एरिया हो भन्ने लेभलको सहजीकरण चाहिँ अहिलेको ग्याप हो भन्ने चाहिँ मैले पनि महसुस चाहिँ गरेँ। एकदम राम्रो क्वेसन, साथै हामीले उठाउन पर्ने एज ए एडभोकेसी गर्ने मान्छेहरूको लागि पनि यो खालको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ डाक्टर साहब। हस्।
कसैको केही छ?
हजुर दाइ, अहिले सुनेको छ?
हजुर, सुन्यो।
हजुर नमस्ते, म एन्जेल अधिकारी।
हजुर,
अहिले म यता टोकियो युनिभर्सिटीमा पिएचडी गर्दैछु।
ओके,
अनि यही सामुदायिक वन सम्बन्धी नै अध्ययन गरेको भएर केही राखौँ के भनेर।
ओके।
जस्तै मैले मास्टर्समा पनि यही सामुदायिक वन सम्बन्धी नै रिसर्च गरेको थिएँ। जस्तै अहिले पहिला जुन अवधारणा सामुदायिक वन आयो त्यो चाहिँ म चाहिँ यो गभर्नेन्सको पाटो भन्दा नि टेक्निकल पाटोमा कुरा गर्छु। जस्तै पहिला मुख्यतः यो एग्रिकल्चर अनि फायरवुड, लाइभ स्टक बढी थियो, अब आवश्यकता पनि त्यही अनुसारको थियो, घाँस दाउरा फोडर यसको मात्रै थियो। तर अहिले चाहिँ अब रेमिट्यान्सले गर्दा अथवा धेरै खालको परिवर्तनले गर्दा यो परिवर्तन भइरहेको छ आवश्यकता पनि। अनि त्यही हेर्नको लागि मैले मास्टर्समा चाहिँ यो भूकम्प पछाडि चाहिँ अब सामुदायिक वनले कतिको सहयोग गर्यो त भूकम्प क्षति न्यूनीकरण अथवा त्यो त्यतिखेर त एकदमै धेरै काठको डिमान्ड थियो, त्यसलाई चाहिँ उ गर्नुको लागि के गर्यो भनेर मैले 2015 र 18को हाई रिजोल्युसन इमेज वर्ल्ड भ्यूको बाट 12वटा सामुदायिक वनको प्रत्येक एउटा एउटा रुखहरू नै काउन्ट गर्ने तरिकाले एनालाइसिस गरेको थिएँ। त्यसमा चाहिँ मुख्य उनीहरूले हार्भेस्टिङ चाहिँ मुख्यतः उनीहरू यो आफ्नै प्राइभेट यो खेतबारीको कान्लाहरूमा भएको रुखहरूमा नै अझै त्यसमा डिपेन्डेन्ट छ। सबभन्दा थोरै हार्भेस्टिङ भनेको सामुदायिक वनबाट भएको छ। दोस्रो भनेको पब्लिक, तर यो जुन सरकारी वन अथवा कसैले सरकारी दर्ता तर आफ्नो निजी भनेर उपभोग गरिरहेको त्यस्तो वनबाट चाहिँ 16% जस्तो, प्राइभेटबाट चाहिँ डबलभन्दा पनि बढी टोटल हार्भेस्टिङको 22% चाहिँ प्राइभेटबाट गएको छ, सामुदायिक वनबाट एकदमै थोरै छ। त्यो हेर्दाखेरि पनि अनि जस्तै यो इमर्जेन्सी सिचुएसन यस्तोको लागि पनि सामुदायिक वनको अपरेसन प्लानमा चाहिँ अब धेरै खालको जस्तै यति चाहिँ बिना शुल्क दिने अथवा यति प्रत्येक घरलाई दिने भन्ने छ, त्यो कुनै पनि सामुदायिक वनले त्यसलाई फलो गरेको पनि पाएन मैले चाहिँ। त्यो भएर एक त यो सामुदायिक वनको अपरेसन प्लानको नै हुनुको अर्थ नै के भन्ने कुरा भयो, किनकि अब त्यसमा जति नै डेटा दिएको हुन्छ हाम्रो वर्षको यति निकाल्न सक्ने त्यो निकाल्न सक्ने, एक त त्यो नै करेक्ट कुनैको पनि छैन इन्भेन्ट्री डेटासँग कम्पेयर गर्दाखेरि पनि। अनि त्यही अब अहिले चाहिँ अब उनीहरूको आवश्यकता पनि परिवर्तन भएर अब रुखतिर काठतिर बढी छ, त्यसको लागि पनि त्यो निकाल्न धेरै नै गाह्रो छ। जस्तै जिल्लामा गएर जिल्लाबाट ढाँचा लगाइदिएर धेरै खालको प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्न पनि पाउँदैन, त्यसले गर्दाखेरि पनि मान्छेहरूको इन्ट्रेस्ट घट्या हो कि जस्तो पनि फिल भएको हो। त्यही नै हो मेरो चाहिँ अहिलेको लागि।
लोक,
हजुर,
यसमा थप्नुपर्ने केही छ?
त्यसमा राम्रो के अरे अब्जर्भेसन लिएर आउनु भयो होइन। जस्तो अनिखेर त्यसमा मेरो पनि त्यसमा ऊ नै हो, सहमत नै हो। जस्तो एउटा चाहिँ मलाई पनि लाग्दछ, जस्तो के चाहिँ हो भने एउटा हाम्रो कम्युनिटी फरेस्ट चाहिँ जस्तो यो जुन जुन आवश्यकताहरू डिजास्टरहरू जे आउँछन् त्यसको लागि चाहिँ त्यति जुन कन्सिडर गरेका छैनन् भन्ने जस्तो लाग्छ नि। अब जस्तो यो रेलिभेन्ट हुनको लागि नयाँ उसमा चाहिँ यस्तो यस्तो बेलाको लागि चाहिँ झन् सहयोग हुन सक्ने, सहयोग गर्न सक्ने बन्नुपर्छ जस्तो लाग्छ। अनि त्यो छ। जस्तो अब मैले अघि नै त्यो जुन यो के अरे यो स्वीकृति लिने ओर्ने भयो चाहिँ भन्दाखेरि यो पनि जस्तो हाम्रोमा एउटा चाहिँ कम्युनिटी फरेस्टको अर्को एउटा विकनेस के पनि हो जस्तो लाग्छ भन्दा जुन जुन छ यो सबैको बर्डन चाहिँ जस्तो हाम्रो उपभोक्ताहरूमा चाहिँ जस्तो यो स्वीकृति लिने यति यति धेरै चाहिँ जस्तो प्रक्रिया चाहिँ कस्ट उनीहरूको हुन्छ होइन। अनिखेर त्यसले गर्दाखेरि जस्तो जुन बेला चाहिँ छिटो चाहिने हुन्छ नि, जस्तो अब यो डिजास्टर पछाडिको कुराहरूमा चाहिँ मान्छेलाई अब कहिलेकाहीँ त्यो पुरै जस्तो एएच बराबरै काट्ने अथवा कहिले त्योभन्दा बढी चाहिँ के बरु एक दुई वर्षको चाहिँ बरु अगाडि तानेर अथवा गएर काट्ने, अनि त्यसलाई चाहिँ त्यो कति बाइपास गर्ने ओर्ने गरी त्यो चाहिँ जस्तो हाम्रोमा उनै छैन। जस्तो के अरे हामी एकदमै प्रक्रियामा जानेर त्यो पनि जस्तो फेरि सबै चाहिँ यो उपभोक्ताहरूकै चाहिँ सोल्जरमा जस्तो अब यदि रेगुलेसनका कुराहरू हो भने त जस्तो केही रिस्क रहन्छ भने त जस्तो जसले चाहिँ रेगुलेट गर्ने हो नि, जस्तो अब गभर्मेन्टको साइड हो भने उनीहरूले नि होला नि त टेक्नोलोजी लिएर आउने होला के होला, तर अब त्यो नगरिकन सबैलाई डकुमेन्ट पुर्याऊ उ गर यसो उसो भनेर सबै त्यो उपभोक्ताहरूमै चाहिँ त्यो उनीहरूलाई नै उनीहरूकै सोल्जरमा छोडिदिने भन्ने खालको छ भने जस्तो अब यो चाहिँ कम्युनिटी फरेस्ट्रीको त्यो ऊ चाहिँ छ नै, जस्तो हाम्रो चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो कुरा चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लाग्दछ।
एक्ज्याक्टली। अब यो टेक्निकल एस्पेक्ट पनि धेरै नै इन्ट्रेस्टिङ छ। अघि नै सुरुमै प्रेजेन्टेसनमा पनि लोकले उठाइसकेको थियो कि हाम्रो अपरेसनल प्लानहरू कस्तो हुनुपर्छ भनेर, होइन? मलाई नि इन्ट्रेस्ट लागेको, हामी जहिले उपभोक्ताको चाहिँ क्षमताको कुरा गर्छौँ, भएन भन्छौँ, तर हाम्रै क्षमता चाहिँ टेक्निकल कुरालाई प्लेन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने कतिको छ भन्ने कुरा पनि अलिकति महत्त्वपूर्ण होला यो सामुदायिक वनको सिलसिलामा भन्ने जस्तो लाग्छ। अब यसमा अलिकति अब भोलाजी चाहिँ यता धेरै नै यो फेकोफोनमा अहिले पनि यता एकोफोनमा हुनुभएकोले चाहिँ अब यो एउटा पाटो, यो अपरेसनल प्लानको एउटा पाटो भयो जुन चाहिँ अलिकति कसरी उपभोक्ताले बुझ्ने भन्ने कुरा। अर्को कुरा चाहिँ अघि स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ हाम्रा धेरै फेकोफोनमा इन्भल्भ हुनुभएकाहरू पनि स्थानीय तहको नेतृत्वमा हुनुहुन्छ। तपाईँले चाहिँ त्यतातिर चाहिँ अलिकति केही फरक हो कि जस्तो केही पाउनु भएको छ कि? यो दुईटा कुरो चाहिँ तपाईँले
मैले अब यो हजुर, अब यो धेरै रिसर्च बेस्ड होइन, यो चाहिँ भनौँ न जनरल अब्जर्भेसन, साथीहरूसँग गरे इन्टरेक्सनको बेस भएर कुरा गर्नु पर्यो यसमा चाहिँ।
होइन।
अब एउटा पार्ट चाहिँ मलाई पनि सुरुदेखि नै यो जब हामीले अपरेसनल प्लान अथवा फरेस्ट म्यानेजमेन्ट प्लानहरू बनाउन थाल्यौँ,
यो यत्रो चाहिने हो भन्ने चाहिँ लागिरहेको थियो। तर के भने अब प्रत्येकचोटि हामी पोलिसी प्रोसेसमा बस्ने भन्यौँ, त्यसपछि गएर गाइडलाइनहरू बनाउन लगायौँ, गाइडलाइनको टेम्प्लेटहरूमा बनाउन लगायौँ, जसले जे भन्यो त्यो थप्दै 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 गयौँ, जुन चाहिँ अहिले मान्छे त्यो लोकल युजरले बुझ्नै नसक्ने हालतमा चाहिँ यत्र यत्र ठेली चाहिँ यहाँ अहिले मसँग 10वटा जति म्यानेजमेन्ट प्लान छ, त्यो हेर्दा फेरि उचाल्न नसक्ने भारीका चाहिँ म्यानेजमेन्ट प्लान बन्न थाले। अब यो पढ्ने लेभलमा सायदै त्यहाँको टेक्निसियनले कसैले पढ्नुभयो भने पढ्नुभयो, नभएदेखि त्यहाँ युजर ग्रुपको लिडरले पनि यो पढ्दैन। भनेपछि यो चाहिँदैन भन्नेमा म चाहिँ पर्सनल्ली क्लियर छु। अब यसलाई पनि मलाई सिम्प्लिफाई गर्ने भन्ने कुरा कहाँबाट जानुपर्छ भने यो युजर ग्रुपको लेभलबाट कुरा उठ्न सक्छ, यसको अन्डरस्ट्यान्डिङ चाहिँ फेरि पनि पोलिसीमै गएर यसले टच गर्ने भएको कारणले पोलिसी प्रोसेसमा बस्ने मानिसहरूमा चाहिँ यसको अवेरनेस चाहियो, यसलाई सिम्प्लिफाई गर्नुपर्छ भन्ने कुराको चाहिँ आत्मसात हुनुपर्छ भन्ने एउटा त्यो मा लाग्छ मलाई मेरो रिफ्लेक्सन चाहिँ। अब यो लोकल गभर्मेन्ट र एफयुजीको बिचमा भनौँ न यो जितेका लिडरहरू जो फरेस्ट बुझेका मान्छेहरूको चाहिँ बडा इन्ट्रेस्टिङ हुँदो रहेछ। हेर्नुहोस्, यो सायद हामी भए पनि त्यस्तै हुन्थ्यो कि थाहा छैन। यो चुनाव नजितुन्जेल र चुनाव जितेपछिको जुन पावरको रिलेसन चाहिँ नि ठ्याक्कै फरक हुँदो रहेछ। जस्तो पहिला के थियो, एकदम यो मोर चाहिँ लोकलाइज हुनुपर्ने, पिपुल सेन्ट्रिक हुनुपर्छ भन्ने यो जुन ओरिएन्टेसन भएकै मान्छेहरू पनि जब गभर्मेन्टको पावरमा गइसकेपछि चाहिँ यो मोर कन्ट्रोल हुनुपर्ने अथवा भनौँ अहिले पावर त्यो रिसोर्समा पनि युजर ग्रुपमा भएकै चिजबाट पनि तान्न सकिन्छ भने त्यो खालको ल्याउनु पर्छ कि भनेर आफ्नो डिस्कोर्समा आफूले त्यसरी प्रस्तुत हुने। त्यसपछि यो भनौँ न हामीले जुन ओपन टाइपको ओपन भनौँ न डेमोक्रेसीको चाहिँ जुन डिस्कोर्स जुन तरिकाको डेमोक्रेसीको एक्सर्साइज गरेका छौँ कम्युनिटी फरेस्ट्रीमा, त्योमा पनि केही केही क्वेसन्सहरू आउन सक्ने उहाँहरूबाट त्यस्तो खालको चाहिँ देखिँदो रहेछ। सायद यो चाहिँ एउटा चाहिँ त्यो भनौँ न यो डेमोक्रेसीलाई भनौँ न यो ओपन र इन्क्लुसिभ डेमोक्रेसी, पार्टिसिपेटिभ डेमोक्रेसी नबुझिकन कम्युनिटी फरेस्ट्रीलाई मात्रै बुझेर कम्युनिटी फरेस्ट्रीलाई एउटा फर the time being यसलाई युज गर्छु भन्ने लेभलबाट पनि मान्छेले बुझ्या हुनसक्छ, जसले गर्दा फेरि अर्को ठाउँमा जाने बित्तिकै त्यो अन्डरस्ट्यान्डिङलाई चाहिँ उसले छोड्या हुनसक्छ। त्यो होला भन्ने लाग्छ मलाई चाहिँ। यदि त्यो होइन भने त यतापट्टि जुन प्र्याक्टिस गरिरहेको छ लोकल गभर्मेन्टलाई पनि त्यही प्र्याक्टिसबाट लान सकिन्छ भन्ने चाहिँ आउँदो रहन्छ। अब यो चाहिँ हाम्रो लागि खास गरेर यो फरेस्टको गभर्नेन्स सिस्टममा काम गर्नेहरूको लागि चाहिँ यो निकै च्यालेन्जिङ भएर आइरहेछ भन्ने चाहिँ मेरो रिफ्लेक्सन छ डाक्टर साहब।
ओके, thank you, एकदमै इन्ट्रेस्टिङ अब्जर्भेसन। यो पनि एउटा जे होस् अध्ययनको पाटो हुनुपर्छ कि होला कि जस्तो नि लाग्छ यो वनको सन्दर्भमा हेर्ने हो भने साँच्चै नै। अब कोही हुनुहुन्छ यसो आफ्नो राख्नुहुने? हामी अन्तिम अन्तिममा आइसकेका छौँ, छैन भने चाहिँ हामी ऱ्यापअपतिर जान्छौँ।
दाइ मैले थपेँ फेरि एउटा कुरा,
हजुर हजुर।
जस्तै सामुदायिक वनकै पनि मैले एउटा त्यो यहीँ जापानिज प्रोफेसरहरूको प्रोजेक्टमा काम गरिरहेको थिएँ, उहाँहरूले चाहिँ 1997 र 2014-15तिरको त्यतिखेर पनि इन्भेन्ट्री दुइटै कम्पेयर गरिराख्नु भएको थियो। यो मध्य पहाडी क्षेत्रबाट प्रायः सबै क्षेत्र पर्ने गरी 111वटा वनको, त्यसमा पहिलाको यो त्यतिखेर एरियल फोटो र अहिलेको हेर्दाखेरि चाहिँ प्रायः के पाएको छु कि यो जुन अहिले जुन सामुदायिक वनले गर्दाखेरि वन क्षेत्र बढ्यो, हरियाली बढाएको छ भन्ने छ नि, त्यो पनि सामुदायिक वनमै बढेको हो र सामुदायिक वनको सकारात्मक पाटो कि नकारात्मक पाटोले बढाएकोमा पनि कन्फ्युज छु कि म चाहिँ त्यो, किनकि त्यति बेला जो सामुदायिक वनमा पनि बढ्न त बढेको छ, राम्रै छ हरियाली, तर त्यसको वरपर जस्तै जति प्राइभेट ल्यान्डहरू त्यो खेती गर्ने बारी पाएको छ नि त्यहाँ चाहिँ बढी बढेको छ कि हेर्दाखेरि।
ओके ओके
अनि जस्तै नि अहिले यो डिजास्टरकै तरिकाले हेर्दाखेरि पनि अब सामुदायिक वन भनेको एज अ ब्याङ्कको तरिकाले हेर्ने त्यो पब्लिक सेभिङ हो नि त सामुदायिक वन। अनि जुन आफ्नो खेती त्यो खेतबारीमा भएको छ त्यो उनीहरूको प्राइभेट सेभिङ जस्तो हो। अनि यस्तो विपत्ति पर्दाखेरि त मान्छेहरू यदि पब्लिक सेभिङ चाहिँ उनीहरूले विश्वास गर्न सक्ने छ भने त पब्लिकबाट ल्याउँछ, तर विश्वास गर्ने सक्ने छैन भने चाहिँ उनीहरूले प्राइभेटमा जोगाउँछ। त्यही तरिकाले उनीहरूले चाहिँ त्यो विश्वास नभएर प्राइभेटमा बढी रुख राखेको हो, अथवा अहिले यो भूकम्प पछाडि पनि उनीहरूले बढी हार्भेस्टिङ त प्राइभेटमा नै गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो पब्लिक सेभिङ तरिकाले हेर्ने हो भने चाहिँ कम्युनिटी फरेस्टले त्यस्तो सपोर्ट गरेको छैन, अथवा अनि यो जुन वन क्षेत्र बढ्नु पनि यो सामुदायिक वनको नकारात्मक इफेक्ट हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
ओके, एकदमै यो इन्ट्रेस्टिङ क्वेसन आइपुग्यो। यो एक्सप्लोर गर्नुपर्ने चाहिँ देखियो। त्यसो भए यो जुन जहाँ चाहिँ सामुदायिक वन वरिपरि प्राइभेट ल्यान्डमा पनि फरेस्ट कभर चाहिँ जुन बढेको छ त्यो चाहिँ के हो त? सामुदायिक वनको डिसिजन एक्टिभिटिजहरूसँग लिङ्केज कतै भएर हो कि अथवा यो चाहिँ इन्डिपेन्डेन्टली भएको हो भन्ने कुरा पनि यो पनि अर्को चाहिँ एक्सप्लोर देखियो। Thank you Angel.
हस्।
अब छैन भने चाहिँ म टुङ्ग्याउनुतिर लागेँ। सबैलाई धन्यवाद र लोकलाई पनि धन्यवाद। एकदमै इन्ट्रेस्टिङ इस्युजहरू आयो। हाम्रो सामुदायिक वनको चाहिँ दुईवटा पाटोले चाहिँ तिनवटा पाटोले हेर्नुपर्ने जस्तो देखियो। एउटा चाहिँ सोसियो इकोनोमिक कन्डिसनै चेन्ज भइरहेको छ, त्यो भएको हुनाले सामुदायिक वन कता जाला भन्ने कुरा। अर्को कुरा चाहिँ पोस्ट कोभिड सिचुएसनमा अब फेरि मान्छेहरू फेरि गाउँमा जान्छन् भनिसकेपछि त्यो कन्डिसन आफै ब्याक हुने हो कि अथवा चाहिँ यो इकोनोमिक जुन अहिलेको एक्जिस्टिङ एक्टिभिटिज छ, हाम्रो मोनिटाइज ट्रान्ज्याक्सन भइरहेको छ, त्यसको कारणले गर्दाखेरि मान्छे पनि बढ्ने तर पहिलाको जस्तो चाहिँ वनसँग रिलेसन नभए नहुने हो कि त्यो के होला। र अर्को चाहिँ अब यो रिस्ट्रक्चरिङको केसमा लोकल गभर्मेन्टसँग यसको लिङ्केज कसरी जाने, कसरी अगाडि बढाउने र समग्रै वन क्षेत्रको पनि स्थिति चाहिँ के छ, के होला? किनभने हाम्रो अहिले चाहिँ गभर्मेन्टका सोचाइहरू चाहिँ वन भनेको एउटा ल्यान्डको रूपमा मात्र देखियो, रिसोर्सेसको रूपमा भन्दा पनि गभर्मेन्टलाई चाहिँ वनलाई चाहिँ ल्यान्डको रूपमा मात्र हेऱ्यो, त्यहाँ चाहिँ फलफुलका कुरा लाउने कुराहरू आउँछन्, सबै कुराहरू आउँछन्। यो एउटा चाहिँ छलफलको लागि अगाडि बढाउनु पर्ने इन्ट्रेस्टिङ पाटो जस्तो देखिएको छ र यो छलफलको क्रममा आएको छ र कसैलाई यो स्टडी गर्नु अथवा यसलाई अझ एक्सप्लोर गर्नु चाहिँ यो महत्त्वपूर्ण नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यति भन्दै मैले लोकलाई आफ्ना कुरा राखेर र यो आजको यो सेसनलाई इन्ड गर्नुको लागि पनि अनुरोध गरेँ।
यो छलफलमा सहभागी भएर योगदान गर्नु सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ जस्तो धेरै कुराहरू जस्तो मैले चाहिँ अब चासो थियो, तर कति कुराहरू मलाई थाहा थिएन, जस्तो कुनै पाटाहरू चाहिँ मैले हेरिरहेको थिइनँ, जस्तो त्यो कुराहरूमा चाहिँ जस्तो जुन एन्जलजीले भन्नुभयो जस्तो के अरे यतापट्टि चाहिँ ए होइन, त्यो बाहिरको त त्यो उसकै योगदान नै पनि नहुन सक्छ, यो चाहिँ जस्तो यसको चाहिँ कमजोरीले आएको पनि हुनसक्छ भन्ने खालका कुराहरूदेखि अनि विभिन्न जस्तो यसलाई चाहिँ यो अहिलेको अब नेपालको न्यू फेडरल स्ट्रक्चरमा चाहिँ के हुनसक्छ तदेखि, अनि भोला सरले भन्नुभएको जस्तो अब यो चाहिँ जब क्रिएसनमा यत्रो धेरै मान्छे आउँदाखेरि यो चाहिँ जस्तो एक्सपेक्टेसनहरू के गर्न सक्छ अथवा भनेर, अनि यिनीहरूमा चाहिँ जस्तो हाम्रो लोक अहिलेको अब नयाँ फेडरल स्ट्रक्चरमा चाहिँ के गरी चाहिँ त्यता त्यो जानको लागि चाहिँ अपर्च्युनिटी कहाँ छ र अनि च्यालेन्जहरू के छ भन्ने खालको चाहिँ एकदमै राम्रो डिस्कसन भयो। अनि यसले चाहिँ जस्तो मलाई मेरो सिकाइलाई पनि अलि फराकिलो बनाउने चाहिँ मद्दत गर्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, thank you, नमस्कार।
ओके, नमस्कार, बाई बाई।